आदिवासी जनजाति महासङ्घ नेपालका पूर्व केन्द्रीय सचिव र हाल हङकङका वर्तमान सल्लाहकार भक्त दुलाज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी आदिवासी जनजाति पत्रकार सङ्घ नेपालका संस्थापक सदस्य जेबी पुन मगरज्यूलाई पनि यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, अनि ठिकै छ।
र यसै गरी अन्य हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण समाजका सल्लाहकार लगायत महासङ्घ
396। त्यो सेभेन इलेभेनको ठ्याक्कै अगाडि। हजुर, फल्फु पसल देख्नु भएको छ अगाडि? फल्फु पसल,
नेपाली हङकङ नेपाली महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी लगायत पत्रकारज्यूहरूलाई स्वागत गर्दै सो स्थानमै
फल्फु पसल देख्नु भएको छ? त्यो फल्फु पसलबाट यता मन्दिरतिर फर्किनु पर्यो। सेभेन इलेभेन देख्नुभयो? फल्फु पसलबाट सेभेन इलेभेन होइन, 396।
आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसमा चाहिँ आजका प्रमुख अतिथिज्यूलाई हाम्रो अध्यक्षज्यूबाट चाहिँ खादा ओढाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यहाँ नेपालीमा पुरा अक्षरै लेखिरहेको छ। हेर्दै आउनुहोस् न, सेभेन इलेभेनको फेरि एक दुई वटा ढोकाभन्दा अगाडि।
र यसै गरी अनिस हङकङको तर्फबाट हाम्रा केन्द्रीय संस्थापक सदस्य जेबी पुनको हातबाट खादा ओढाइदिनु हुन म अनुरोध गर्दछु। संजोग, धन्यवाद। संजोग पनि कस्तो परेछ भने अहिले यो हङकङमा अनिस गठन गर्नु र नेपालमा चाहिँ अहिले हाम्रो जेबी सरहरूले स्थापना जुन बेला गर्नुभयो त्यो 13 वर्ष पुगेछ, सायद उहाँले सम्झिराख्नु भयो होला। यो अस्तिको मङ्गलबार चाहिँ नेपालमा निकै भव्य कार्यक्रम भएको थियो र त्यसमा चाहिँ अहिले पछिल्लो अपडेट अनुसार चाहिँ यो ककस भनौँ न हाम्रो आदिवासी सभासदहरूको संस्थाको अध्यक्ष चाहिँ पृथ्वी सुब्बा गुरुङ हुनुहुँदो रहेछ। उहाँले आएर निकै गहकिलो कुराहरू बोल्नु भएको छ अहिले भर्खरै। उहाँले भन्नुभएको छ आदिवासीको माग अथवा आदिवासीको यो सङ्घीयता, आत्मनिर्णय सहितको सङ्घीयता को कारणले चाहिँ दिनुपर्ने कारणले चाहिँ यिनीहरूले चाहिँ यो तोडमोड गर्नु खोजिराखेको छ भनेर उहाँले स्पष्ट रूपमा बोल्नु भएको छ। अब यो हामी सबैलाई पनि थाहा भएकै कुरा हो। र यो भएको हुनाले नेपाली आदिवासी जनजाति आन्दोलन र आदिवासी जनजाति पत्रकारहरूको भूमिका विषय अन्तर्गत आज अन्तर्क्रिया हुन गइरहेको छ र यस अन्तर्क्रियाको कार्यपत्र प्रस्तुत गरिदिन हुन म केन्द्रबाट आउनुभएका हाम्रा आदिवासी जनजाति आन्दोलनका अगुवा श्रद्धेय डाक्टर कृष्ण भट्टचनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए हस्, धन्यवाद भोटसे। सर्वप्रथम यो आजको कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक संस्था महासङ्घ पनि र पत्रकार महासङ्घ दुवैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूले समय निकालेर यहाँ सहभागिता जनाउनु भएकोमा पनि म यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मसँग एमडिजीसँग सुरुमा कुरा हुने बेलामा जे विषयमा भए पनि कार्यपत्र भए हुन्छ भनेर भन्नुभयो। त्यसकारण मैले त्यो स्वतन्त्रताको अधिकार चाहिँ अत्यधिक सदुपयोग गर्दै मैले शीर्षक चाहिँ के राखेँ भने नयाँ संविधानको हात्ती आउँदा आदिवासी जनजातिको अधिकार खुस्छ होला कि नहोला भन्ने राखेको छु कि। अनि अब त्यो हात्तीलाई पत्रकार साथीहरूले कसरी समात्ने अनि महासङ्घले कसरी फेरि समात्ने भन्ने कुरामा चाहिँ हाम्रो छलफल पक्कै पनि जाला। तर यसमा पत्रकार हाम्रो साथीहरूको भूमिका नै के कस्तो हुनुपर्छ अथवा हुनसक्छ भन्नेमा डिटेलमा भन्ने भन्दा पनि यो समस्याहरू कहाँनिर छ र हाम्रो आगामी दिनमा चुनौतीहरू कहाँनिर छमा कार्यपत्र अलिक बढी केन्द्रित छ। त्यसको कतिपय कुराहरू मैले हिजो पनि त्यहाँ अभिव्यक्त गरिसकेका छु। तर यसलाई कार्यपत्रको रूपमा दिएको र हाम्रो कार्यक्रम अलिक भिन्न प्रकारको भएको हुनाले म यसलाई यहाँहरू समक्ष म पढेरै सुनाउने अनुमति चाहन्छु कि। अब यो कार्यपत्र हामीले हात हातमा बाँड्न पाएको भए राम्रो हुन्थ्यो, तर बाँड्न पायो भने फेरि के हुन्छ भने कागजमा ध्यान हुन्छ, कुरामा कम हुन्छ होइन। फेरि कुरामा हुँदाखेरि फेरि कागजमा भयो भने फेरि दोहोऱ्याएर हेर्न पाइन्छ, कुरामा एकचोटि छुटेपछि त्यो गोली जस्तै हुन्छ फेरि। त्यसकारण अलि ध्यानपूर्वक यहाँहरूले सुन्नुहुने अपेक्षा राख्दै म यसलाई पढेरै सुनाउने चाहन्छु। यो यहाँ पेजमा हेर्दाखेरि 8 पेज जति देखिन्छ, तर म अलिक छिटो नै पढेर यसलाई सकौँला। त्यसपछि अनि हामी सघन छलफलमा लाग्दा बेस हुन्छ जस्तो मलाई लाग्छ। सबैभन्दा पहिला त शुभकामनाबाटै सुरु गरेको छु। सर्वप्रथम सन् 1993 देखि अगस्त 9 का दिन मनाइने विश्व आदिवासी दिवसको शुभ उपलक्ष्यमा सधैँ चाहिँ यसपालि पनि सबैलाई उत्तरोत्तर प्रगति र समृद्धिको हार्दिक शुभकामना छ। तर हाम्रो नेपालमा यति भनेर मात्रै नपुग्ने फेरि के, त्यही भएर indigenous designs celebrating stories and culture crafts our own futures, यो चाहिँ विश्वभरिको आदिवासीको यसपालिको नारा हो त्यो। र यो नेपालीमा भन्नु पर्यो भने आदिवासी ढाँचा, कथाहरू र संस्कृति मनाउँदै हाम्रो आफ्नो भविष्य आफै निर्माण गरौँ भन्ने जुन नारा छ, यस वर्ष सन् 2011 को अगस्त 9 को विश्व आदिवासी दिवसको नारालाई साकार गरौँ र नेपालको संविधान सभाले बनाउने नयाँ संविधानमा यो र घोषणापत्रले सुनिश्चित गरेका आदिवासी जनजातिको अन्य अधिकार साकार पार्न सफलता मिलोस् भन्ने पनि शुभकामना छ। अब म विषयवस्तुमा कहाँबाट सुरु गर्छु भन्दा अहिलेको स्थिति के छ, यो एकदम संक्षिप्तमा आकलन गरेको कुरा हो। 2062-63 को जनआन्दोलन र लगत्तै पछिको मधेसी आन्दोलनले संविधान सभाको माध्यम नयाँ संविधान निर्माण गर्दा राज्यको पुनर्संरचना धर्मनिरपेक्ष, सङ्घीय र समावेशी आधारमा गर्ने म्यान्डेट दिएको थियो। निर्धारित समय 2 वर्षमा संविधान निर्माण हुन नसकेपछि एकपटक 1 वर्ष र पछिल्लो पटक 3 महिनाको समयावधि थप भइसकेको छ र अन्तिम पटक 3 महिना थप गर्नेमा सहमति भएको थियो। आउँदो भदौ 14 सम्ममा सेना समायोजन र शान्ति प्रक्रियालाई टुङ्गो लगाउने र मस्यौदा संविधान निर्माण गर्ने र थपिने 3 महिनामा संविधान निर्माण गरिसक्ने भनिएको थियो। यी कामहरूमा कछुवा गतिमा केही प्रगति देखिए पनि दलहरूबीच विवादका मुद्दाहरू सुल्टिने भन्दा पनि गहिरोसँग बल्झिने क्रम जारी छ। अब किन त भन्ने प्रश्न उठ्छ। यसको उत्तर मिडियामा हामी धेरै पाउँछौँ र हाम्रो मनमा पनि धेरै प्रश्नको उत्तरहरू होला, त्यो प्रश्नको धेरै उत्तरहरू होला। तर मैले हेर्दा चाहिँ के छ भने, मैले यो कुरा धेरै ठाउँमा भनिआएको पनि हो, समस्या जे देखिन्छ त्यो हो त, यो प्रश्नबाट हामीले सुरु गर्नुपर्छ होला। मेरो उत्तर चाहिँ होइन। अहिले जे देख्छौँ हामी, जे सुन्छौँ त्यो होइन। सुन्दा, हेर्दा र देख्दा संविधान निर्माणमा गतिरोध देखिनुको कारण दलका नेताहरूबीच कुर्सी वा सत्ताका लागि हानताप र छिनाझप्टी र दलहरूमा आन्तरिक खिचलो, माओवादी लडाकुको सेनामा समायोजनमा जटिलता, द्वन्द्वकालमा लुटिएका सम्पत्ति फिर्ता, प्रमुख तीन दलको अधिनायकवाद, माओवादीको नजरमा काङ्ग्रेस र एमाले र काङ्ग्रेस र एमालेको नजरमा माओवादी समस्या भएको देखिन्छ।
सर नमस्ते। हजुर हजुर हजुर, घरमा हुनुहुन्छ?
तर त्यो नै समस्या हो त भन्यो भने मलाई के लाग्छ भने समस्या जे देखिँदैन त्यो चाहिँ हो, देखिने चाहिँ होइन, यो देखिएको होइन।
ए, आउनुहोस् न। भर्खर A1बाट निस्केँ, A2बाट निस्किनुहोस् न।
त समस्या जे देखिँदैन त्यो हो। र समस्याको मूल जरा कहाँ छ त?
आउनुहोस् न।
जरा त भित्र हुन्छ, खोतलेर हेर्नु पर्यो। अब यसको जरा कहाँ छ, नदेखिने कुरा के छ भन्दा पहिलो, नेपाली काङ्ग्रेस आदिवासी जनजातिको आत्मनिर्णयको अधिकार, जातीय स्वायत्तता र स्वशासन, भूमि र प्राकृतिक स्रोतमा स्वामित्व र नियन्त्रण र राजनैतिक अग्राधिकार लगायतका आदिवासी जनजातिको मानवाधिकारको विरुद्धमा छ। त्यसैले राज्य पुनर्संरचनाका सम्बन्धमा कृष्ण खनाल र पीताम्बर शर्मासँगको परामर्श अनुसार 7 भौगोलिक प्रदेशको प्रस्ताव हालै आएर गरेको छ र अन्यथा संविधान सभाका समितिलाई सुझाव दिने बेलामा काङ्ग्रेस चाहिँ प्रश्न थिएन। माओवादीको लोकेन्द्र विष्ट मगर अध्यक्ष रहेको संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले पहिचानलाई पहिलो प्राथमिक आधार र त्यसपछि सामर्थ्यलाई दोस्रो आधारको रूपमा स्वीकार गरिसकेपछि तदनुरूप 14वटा सङ्घीय प्रदेश लिम्बुवान, किराँत, शेर्पा, सुनकोशी, तामसालिङ, नेवार, नारायणी, तमुवान, मगरात, जडान, कर्णाली, खप्तड, लुम्बिनी, अवध, थारुवान र मिथिला कोच, भोजपुरा कोच मधेस अनि 23वटा स्वायत्त क्षेत्र कोचिला, झाँगड, उराउ, धिमाल, मेचे, सन्थाल, लेप्चे, याक्खा, चेपाङ, दुरा, कुमार, दनुवार, पहरी, थामी, माझी, बराम, थकालीलाई त्यहाँ थमाली भनेर लेखिएको छ, त्यो क चाहिँ म भएको छ, छन्त्याल, सुनुवार, फेरि दनुवार चाहिँ दोहोरिएछ, अघि नै भनिसकेको छ, फेरि आएको छ दनुवार, सुरेल, जिरेल, हेर्मु र ब्यासी, यसो भन्दा खासमा 22वटा देखिन्छ। अनि त्यसको साथमा संरक्षित क्षेत्रहरू र विशेष क्षेत्रहरूको प्रस्ताव बहुमतले पारित गरेपछि यो सिफारिस नै नेपाली काङ्ग्रेसको लागि सबैभन्दा ठुलो टाउको दुखाइ हुन गयो है। अब मुन्नी अनि राज्य पुनर्संरचनाका सम्बन्धमा संविधान सभाले सबै प्रक्रिया र वैधानिकता पुरा गरी तय गरेको हुनाले यो सिफारिसलाई अन्य समितिले बुझाएको प्रतिवेदन र सिफारिसलाई जस्तै संविधान सभामा छलफल गरी संवैधानिक समितिलाई पठाउनु पर्नेमा सो नगरी बेवारिसे बनाएर राखिएको छ र यो सिफारिसलाई खतम पार्न काङ्ग्रेसले केही रणनीतिक कदमहरू चाल्ने प्रयास गरेका छन् र ती हुन्। पहिलो, सेना समायोजन र लुटिएका सम्पत्ति फिर्ताको न्यु खोजेर संविधान निर्माणमा ढिलाइ गर्ने, जसले गर्दा आदिवासी जनजाति, मधेसी र अन्य आन्दोलनहरू फुटाउन शासन गरेको नीति लागू गर्न सकियोस् र आफूले बढार्न पर्ने जातीय र क्षेत्रगत स्वायत्तताको धुलो आदिवासी जनजाति र मधेसी हावाले नै बढारिदियोस् भन्ने उहाँहरूको चाहना बढी देखिन्छ। दोस्रो चाहिँ यसले काम नगरे सकभर राज्य पुनर्संरचना आयोग गठन गर्ने र यसले गर्ने सिफारिस को माध्यम समितिले गरेको सिफारिसलाई निकम्मा बनाउने। अनि यसरी भने अनुसारको आयोग बन्न नसके सकभर संविधान सभालाई नै अन्त्य गरिदिने र खास खास संरचना राख्दै संविधान सभाले संविधान निर्माण आयोगलाई जन्माएर नरहे पहिचानको बाँस नरहे जातीय र क्षेत्रगत स्वायत्तताको बाँसुरी भन्ने उखानलाई चरितार्थ गर्ने। अब दोस्रो, नेपाल कम्युनिस्ट पार्टी एमाले आदिवासी जनजाति मधेसी दलित लगायतका सवालमा झालेमाले अर्थात् ताकपरी तिवारी नत्र गोतामे भने जस्तै छ। एमालेमा भएका धेरैजसो आदिवासी जनजाति नेताहरू आदिवासी जनजातिको अधिकारप्रति सचेत छन्, तर अधिकांश बाहुन क्षेत्री नेताहरू जो निर्णायक पनि छन् उनीहरू भने आदिवासी जनजातिको अधिकार विरुद्ध छन्। भला आवश्यक पर्दा मुखले भने ओठे समर्थन जनाउन सक्छन्। राज्य पुनर्संरचना समितिले बहुमतले पारित गरेको 14 सङ्घीय प्रदेश र अन्य इकाइहरू माओवादीलाई एमालेका आदिवासी जनजाति नेताहरूले सहकार्य गरेकाले सम्भव भएको हो। एमालेका बाहुन क्षेत्री नेताले एमालेका आदिवासी जनजाति नेतासँग बाहुन क्षेत्रीका लागि कर्णाली भेरी र सेती महाकालीका अलावा सुनकोशी र नारायणी प्रदेश थपेको खण्डमा आदिवासी जनजाति र मधेसीको प्रदेशलाई मान्न तयार भएकोले यस्तो भएको थियो। यो खासमा हाम्रो डाक्टर मङ्गल सिद्धि मानन्धरजीले भन्ने गर्नुहुन्थ्यो, यो त उहाँहरूले यो सुनकोशी र नारायणी कहाँबाट राख्नुभयो भन्नु भनेको त अब एमालेको बाहुन नेताहरूसँग छलफल हुँदाखेरि उहाँहरूले सुनकोशी र नारायणी भन्यो भने लिम्बुवान, थरुहट आदि इत्यादि भन्न तयार, तर यो राखेन भने चाहिँ कुनै हालतमा पनि उहाँहरू त्यो कुरामा जान तयार हुनुहुन्न थियो। त्यसकारण त्यसलाई रणनीतिक रूपमा प्रयोग गरेको भन्नुहुन्थ्यो। यसको त हाम्रो विरोध भइरहेको छ। तेस्रो, नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्धको 10 वर्ष विखण्डनको अधिकार सहितको आत्मनिर्णयको अधिकार, जातीय, भाषिक र क्षेत्रगत स्वायत्तता, लैङ्गिक समानता, जातीय छुवाछुत र विभेदको अन्त्य, मधेसी विरुद्ध हुने क्षेत्रगत विभेदको अन्त्य जस्ता आकर्षक आश्वासन दिएका कारणले जनयुद्ध दिन दुई गुणा र रात चौगुणा फैलिएर गएको थियो। जनयुद्धकालमा 9वटा स्वायत्त राज्यमध्ये नेवा स्वायत्त राज्य बाहेक बाँकी 8वटा स्वायत्त राज्यको व्यावहारिक अभ्यास पनि भइसकेको थियो। माओवादीकै कारणले जातीय र क्षेत्रगत स्वायत्त राज्यको मुद्दा सामाजिक र सांस्कृतिक मुद्दाबाट राष्ट्रिय मुद्दामा परिणत हुन सम्भव भएको थियो। जातीय र क्षेत्रगत स्वायत्तताको मुद्दा माओवादीको पार्टीगत निर्णय भएको हुँदा यसमा चित्त नबुझ्ने बाहुन क्षेत्रीले पनि पार्टीमा भएसम्म स्वीकार गर्न बाध्य छन् र विगतमा अन्तरिम संविधानको मस्यौदा लेख्दा डाक्टर बाबुराम भट्टराईले आदिवासी जनजाति शब्द समेत राख्न कन्जुसाइ गरेबाट उनी र उनका पक्षकारहरू जातीय र क्षेत्रगत स्वायत्तताका लागि प्रतिबद्ध देखिन्न। मोहन वैद्य वर्ग सम्बन्धी खाँटी सिद्धान्तकार भएकोले वर्गविहीन समाजको परिकल्पना गर्नेले जातीय र क्षेत्रगत स्वायत्तताको परिकल्पना सम्भव हुने भएन। तर प्रचण्डले भने जातीय र क्षेत्रगत स्वायत्तताका लागि प्रतिबद्ध भएको देखिएको थियो। अब आएर प्रचण्डले 6 वा 7 प्रदेशमा सहमति हुन सक्ने भनेकाले जातीय र क्षेत्रगत स्वायत्तताको सट्टा भौगोलिक प्रदेशतिर ढल्किसकेको आभास हुन्छ। मोहन वैद्य खेमाले प्रचण्ड र बाबुरामलाई बाहुनवादी भएको र जातीय र क्षेत्रगत स्वायत्तता छाडेको आरोप लगाएबाट झनै विडम्बनापूर्ण स्थिति चाहिँ देखिएको छ। अब आदिवासी जनजाति आन्दोलनलाई चौतर्फी घेराबन्दी हुँदैछ। त्यो घेराबन्दी कसरी हुँदैछ? मधेस आन्दोलन उत्कर्षमा पुग्नु अघि आदिवासी जनजाति आन्दोलन मधेस आन्दोलनभन्दा सशक्त देखिएको थियो, तर गौरकाण्ड हुँदै मधेस आन्दोलन उठेपछि मधेसी आन्दोलन राष्ट्रिय राजनीतिलाई प्रभाव पार्ने गरी अघि आयो भने आदिवासी जनजातिको आन्दोलन ओझलमा पर्दै गएको देखियो। हालसम्म आउँदा आदिवासी जनजाति आन्दोलनलाई चारैतिरबाट घेराबन्दीमा पार्ने प्रयास भएको देखिन्छ। पहिलो, नेपाल आदिवासी जनजातिको मुख्य नेतृत्व त अध्यक्ष, महासचिव र कोषाध्यक्ष र केही उपाध्यक्ष र सचिवहरू नेकपा एमालेको कार्यकर्ताहरूलाई राखिनु र उनीहरूको उत्तरदायित्व एमालेप्रति हुनु र हालै आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको उपाध्यक्षमा पनि एमाले नियुक्त गर्दा आफ्नै नियन्त्रणमा राखिनु, एउटा घेराबन्दी त्यहाँ आयो। दोस्रो, क्षेत्री समाज र ब्राह्मण अथवा बाहुन समाज खोलेर बन्दको कार्यक्रम समेत गरेर र डाक्टर ओम गुरुङको संयोजकत्वमा गठित यो आदिवासी जनजाति पुनः सूचीकरणको कार्यदललाई ब्राह्मण र क्षेत्री समेतले हामी आदिवासी जनजाति हौँ भनेर सूचीकरणका लागि माग राखेको र जातीय राज्य चाहिँदैन भन्ने नारासहित बन्द लगायतका कार्यक्रमहरू गरेको। अनि तेस्रो चाहिँ डिएफआइडीले नेपाल आदिवासी जनजाति महासङ्घलाई जनजाति सशक्तिकरणको दोस्रो चरणको कार्यक्रमको 11 करोड रकम नेपाल बन्द गरेको र यस्तो कार्यले दुवै पक्षबीच भएको सम्झौता अनुसार नभएको आरोप लगाएर रकम दिन बन्द गरेको र आदिवासी जनजाति आन्दोलन विदेशी पैसाबाट चलेको चाहिँ भान र भ्रम पारेको। चौथो चाहिँ डाक्टर चैतन्य मिश्रको संयोजनमा समाजशास्त्र तथा मानवशास्त्र केन्द्रीय विभागले एसएनबीको सोसल इन्क्लुजन रिसर्च फन्ड र अन्य दात्री संस्थाको समेत गरी झन्डै झन्डै 55 लाख रुपियाँ खर्च गरी जातीयता र सङ्घीयता विषयक अन्तर्राष्ट्रिय गोष्ठीका माध्यम पहिचान तरल हुन्छ, नेपालमा सबै आदिवासी छन्, जाति आधारमा सङ्घीय इकाइ बन्नु हुँदैन र राज्य पुनर्संरचनाको खाका राज्य पुनर्संरचना आयोग बनाएर गर्नुपर्ने निष्कर्ष नेपाल र विदेशका बुद्धिजीवीहरूको निष्कर्ष हो भने प्रायोजित निष्कर्ष आम सञ्चार माध्यमबाट प्रचारबाजी भएको। अनि पाँचौँ चाहिँ संविधान सभाको संवैधानिक समितिले गर्नुपर्ने काम अग्नि खरेलको संयोजकत्वमा समितिहरूले पठाएको प्रतिवेदन र सुझावहरूमा सहमति र विमतिका बुँदा केलाउने र विमति रहेका विषयमा कहिले 16 त कहिले 220 प्रश्न बनाएर प्रमुख दलबीच सहमति गर्नु र सोले पनि नभएपछि प्रचण्डको अध्यक्षतामा विवाद समाधानका लागि उच्च स्तरीय कार्यदल गठन गर्नु र सो कार्यदलले आदिवासी जनजातिका कैयन सवाललाई छाड्दै गरेर अन्तमा जातीय पहिचानको आधारमा सिफारिस भएको 14 प्रदेशलाई यो भौगोलिक आधारमा 6 देखि 7 प्रदेशमा निर्णय गर्ने सम्भावना बढेर गएको। छैटौँमा संविधान सभामा 218 जना आदिवासी जनजाति सभासद रहेको, आदिवासी जनजातिको सभासद सभाले औपचारिक मान्यता नपाए पनि अनौपचारिक रूपमा भएको, तर दल परित्याग नियमावलीलाई जस्केलाबाट आदिवासी जनजाति सभासदलाई थाहै नहुने गरी संशोधन गरेर संविधान सभामा व्हिप नलाग्ने व्यवस्था भएकोमा व्यवस्था अन्तरिम संविधानमा भए पनि व्हिप लाग्ने गरिएको छ अहिले चाहिँ। अनि सातौँमा आदिवासी जनजातिहरू दल र यसका भातृ सङ्गठन, जातीय संस्थाहरू र महासङ्घ, आदिवासी जनजाति महिलाका जातीय संस्था र महासङ्घ, पेसागत सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था, प्रथाजन्य सङ्घ संस्था, मोर्चा, गठबन्धन र सञ्जाल, स्वतन्त्र बुद्धिजीवी लगायतका सबै र दलको निर्देशनमा लाग्ने केही आदिवासी जनजाति नेताहरूको भड्काउले गर्दा आजसम्म त्यस्तो अवस्था सृजना भइसकेको छैन। घेराबन्दी गर्ने क्रममा बाहुनवादीहरूले केही कुतर्कको सहारा लिएर संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्ति बाँडफाँड समितिले दिएको सुझावलाई पूर्णता दिने भन्दा पनि यो भत्काउने सघन प्रयत्न जारी छ र बाहुनवादीहरूले अघि सारेका कुतर्क र त्यस सम्बन्धमा यथार्थता निम्न छन्। पहिलो, पहिचान सङ्घीयताको आधार हुन सक्दैन, किनभने पहिचान खोला जस्तो तरल र परिवर्तनशील हुन्छ, चट्टान जस्तो ठोस हुँदैन र पहिचान एकल हुँदैन, बहुल हुन्छ, जस्तै वर्ग, लिङ्ग, पेसा, व्यवसाय, शिक्षा, दक्षता, विशेषज्ञता, पद, नाता सम्बन्ध आदिका आधारमा पनि हुन्छ भन्ने कुतर्क अघि। अन्तर्जातीय विवाह र बहुसांस्कृतिकताले गर्दा फितलो पातलो र अर्थहीन हुँदै गएको छ भन्ने कुतर्क पनि अघि सारिएको पाइन्छ। के यथार्थता बाहुनवादीहरूले दाबी गरे जस्तै छ त? निश्चित रूपमा छैन। यथार्थता त यो हो कि अन्य पहिचानहरू या त क्षणिक वा अस्थायी हुन्छ या सङ्गठित भएर परिचालन हुन सम्भव हुँदैन। वर्गीय पहिचान उत्पादनका साधनमा हुने नियन्त्रणमा उतार चढाव आउन साथ परिवर्तन हुन्छ, तर जातीय पहिचान पुस्तौँ पुस्ता हस्तान्तरण भएर दिगो रूप लिन्छ। जातीय पहिचान खोलाको पानी जस्तो अस्थिर र तरल हो, जस्तो अस्थिर र तरल हो, न त पानी जस्तो अस्थिर र तरल हो, न चट्टान जस्तो अस्थिर र स्थिर र ठोस। यहाँ चाहिँ अक्षर अलिक गडबड भएको छ। पहिचान सामाजिक निर्माण हो र यसमा सामूहिकता महत्त्वपूर्ण भएकोले आवश्यकता अनुसार परिवर्तन सामूहिक रूपमै हुने गर्छ र जातीय पहिचान दिगो हुन्छ र अर्थपूर्ण हुन्छ र यो पुस्तौँ पुस्ता जान्छ। जुन मुलुकमा गए पनि मुलुक फेरिन सक्छ, तर जातीय पहिचान चाहिँ फेरिँदैन। दोस्रो, नेपालमा को आदिवासी हो को आदिवासी होइन भनेर छुट्याउनु व्यर्थ छ, किनभने नेपालमा बाहुन छेत्री लगायत सबै आदिवासी हुन्। बाहुन छेत्रीदेखि विदेशी इतिहासकारहरू र मानवशास्त्रीहरूले गुरुङ, तामाङ, मगर, राई, लिम्बू र थारू आदिलाई आदिवासी र जात प्रथा अन्तर्गतका बाहुन छेत्री समेतलाई गैर आदिवासीमा लागेका छन्। यो माथिल्लोमा वाक्य अलि उ भएको छ, म फेरि दोहोऱ्याउँछु। दोस्रो, नेपालमा को आदिवासी हो को आदिवासी होइन भनेर छुट्याउनु व्यर्थ छ, किनभने नेपालमा बाहुन छेत्री लगायत सबै आदिवासी हुन् भन्ने यो कुतर्क पनि अघि सारिएको छ, कुतर्क पनि अघि सारिएको छ। तर बाहुन छेत्रीदेखि विदेशी इतिहासकारहरू र मानवशास्त्रीहरूले गुरुङ, तामाङ, मगर, लिम्बू, राई, थारू आदिलाई आदिवासी र जात प्रथा अन्तर्गतका यो बाहुन छेत्री समेतलाई यो गैर आदिवासीमा राखेका छन् र हिन्दू वर्ण व्यवस्थाका जातमा पर्नेहरू भारतमै पनि आदिवासी होइनन् भन्यो भने नेपालमा त झन् आदिवासी हुने कुरै भएन। र नेपालका यो आदिवासीसँग मातृभाषाहरू यति धेरै छन् कि यी मातृभाषा एक दुई दिन, हप्ता अथवा दशक वा शताब्दीको प्रयासबाट सृजना भएको अथवा हुने होइन। यो माटो वा पुर्ख्यौली थापथलो र प्रकृतिसँग हजारौँ वर्षको अन्योन्य आश्रित सम्बन्धबाट सृजना हुने कुराहरू हो। तेस्रो, जातीय आधारमा संहिता दिँदा देश टुक्रन्छ र साम्प्रदायिक सद्भाव बिथोलिन्छ भन्ने कुतर्क पनि अघि सार्ने गरेको पाइन्छ। यो कुतर्क किन हो भने संसारमा 192 मध्ये ठुलो भौगोलिक क्षेत्र र जनसङ्ख्या ओगटेको रुस र अमेरिकादेखि सानोमा सेन्ट किट्स र नेभिस लगायतका 28वटा मुलुकमा सङ्घीयता छ र संसारका विकसित मुलुकमध्ये माथिल्लो 10 मुलुकमध्येमा धेरैमा सङ्घीयता छ र सङ्घीयतालाई विखण्डनबाट बचाउने र जातीय हिंसा र प्रतिहिंसालाई घटाउने एउटा सशक्त माध्यमको रूपमा लिने गरिन्छ र वास्तविक जातीय स्वायत्तताले विखण्डन ल्याउँदैन, बरु यसको ठिक उल्टो स्वायत्ततालाई इन्कार गरेको खण्डमा विखण्डन आउँछ भन्ने विश्वमा भएका यो विखण्डनका घटनाबाट चाहिँ सिक्ने पाठहरू पाठको रूपमा विज्ञहरूले लिने गर्दछन्। र चौथो चाहिँ जातीय आधारमा सङ्घीयता भए अन्य जात जातिलाई खास गरेर बाहुन छेत्रीलाई अन्याय हुन्छ भन्ने कुतर्क पनि बाहुनवादीहरूले अघि सार्ने गरेको पाइन्छ। लिम्बुवान हुँदैमा बाहुन छेत्री या गैर लिम्बू अन्यायमा पर्ने, थरुवट हुँदैमा बाहुन छेत्री वा गैर थारू अन्यायमा पर्ने वा अन्य कुनै पनि जातीय वा क्षेत्रगत स्वायत्तता हुँदैमा बाहुन छेत्री अन्यायमा पर्ने भन्ने कुरा भ्रम र षड्यन्त्रको खेती हो। नेपालमा सबै जात जातिको स्वायत्त राज्य हुनुपर्छ भन्ने मूल मान्यता हो। तैपनि बाहुन छेत्रीको लागि खसानमा कर्णाली भेरी र सेती महाकाली छ भने यो संविधान सभाको राज्य पुनर्संरचना समितिले सिफारिस गरेका 14 सङ्घीय प्रान्तहरूमा यो दुई सेती महाकाली र कर्णाली भेरीको अतिरिक्त नारायणी र सुनकोशी समेत गरी 4वटा व्यवस्था गरेको छ। 4वटा स्वायत्त प्रान्त पाउनेले अन्यायमा परेको र लोकतन्त्रबाट वञ्चित रहनु परेको भन्ने हो भने अन्यले चाहिँ के भन्ने? बाहुन छेत्री शोषक जात भएकोले नेपालको 75 जिल्लामै छरिएको छ र सबै स्वायत्त प्रान्त वा राज्यमा विगत 240 वर्षमा जस्तै बाहुन छेत्रीको हालीमुहाली र एकाधिकार हुनुपर्छ भन्ने मान्यता बरु लोकतान्त्रिक होइन। पाँचौं, पहिचानभन्दा पनि आर्थिक सम्भाव्यता बढी महत्त्वपूर्ण हुने कुतर्क पनि बाहुनवादीले अघि सार्ने गरेको पाइन्छ। बाहुनवादीहरू पहिचानलाई भन्दा आर्थिक सम्भाव्यतालाई जोड दिन चाहन्छन् र कतिपय जातीय राज्य आर्थिक र वित्तीय रूपमा सम्भव छैन भन्ने डङ्का पिटीको पिटै छ।
विगतमा राणाकालमा मुस्ताङले नेपाल सरकारलाई सबैभन्दा बढी राजस्व तिर्दै गर्थ्यो। अहिले केन्द्रीकृत भएकोले आर्थिक शून्यता देखिन्छ। मुस्ताङमा थकाली, लोबा, बाह्रगाउँले, मार्फाली लगायतका यो लगायतलाई स्वायत्तता सुनिश्चित गर्ने हो भने त्यहाँका बासिन्दा मात्र समृद्ध हुँदैनन् कि सङ्घीय सरकारलाई पनि प्रशस्त राजस्व आउने कुरा पक्का छ। यही कुरा कर्णाली लगायत अन्य स्वायत्त राज्यका हकमा पनि लागू हुन्छ। यदि आर्थिक वा वित्तीय सक्षमता नै प्रमुख कुरा हो भने के नेपाल आफै आर्थिक वा वित्तीय रूपमा सक्षम छ त? के वैदेशिक सहायता नलिकन कर्मचारीको तलब खुवाउन र विकास निर्माणको कार्यहरू गर्न सम्भव छ त? के त्यसको अर्थ नेपाल एउटा सार्वभौम मुलुक हुन सम्भव नभएकोले अन्य मुलुकको उपनिवेश हुनुपर्छ भन्न खोजेको त होइन भन्ने प्रश्न चाहिँ पक्कै पनि आउँछ। घेराबन्दीबाट उम्कने उपाय अब के हुन्छ? यो सार्वकालिक प्रश्न हो, यो एभरग्रिन क्वेसन हो भन्छ है। जहिले पनि अब के हुन्छ, अनि के के भयो फेरि के हुन्छ, जहिले पनि अब के हुन्छ। यसको सम्भावित उत्तर अहिलेको लागि के छ भने, पहिलो, तीन प्रमुख दल र मधेसवादी बीच भौगोलिक आधारमा सङ्घीय इकाइ निर्माण गर्नेमा साझा सहमति भएको खण्डमा संविधानको मस्यौदा चाँडै तयार हुनेछ। यस्तो भएको खण्डमा माओवादी जनयुद्धका बेला माओवादीले उठाएका आदिवासी जनजातिको आत्मनिर्णय र स्वायत्तताका कुरा समाप्त भएर यो माओवादीको साख पनि समाप्त भएर जानेछ। तीन दल र मधेसवादी दलले आदिवासी जनजातिको सशक्त विरोध वा विद्रोह सामना गर्नुपर्ने पक्कै पनि हुन्छ। त्यो मधेसी त्यहाँ लाग्यो भने पनि अरू मधेसीले विरोध गर्छन्। दोस्रो, भौगोलिक आधारमा सङ्घीय इकाइ निर्माण गर्दा तीन दलको सहमति सङ्घीयता भन्दा पनि केन्द्रीयता भएको खण्डमा मधेसवादी दलले विरोध गर्नेछन्। तीन दलले पेलेर रहेको खण्डमा मधेसमा आगो लाग्नेछ र आदिवासी जनजातिले पनि आगो लगाउनेछ। तेस्रो, तीन दलबीच साझा सहमति नभएको खण्डमा नेपाली काङ्ग्रेसले एमालेसँग मिलेर र सकेसम्म माओवादीसँग पनि मिलेर राज्य पुनर्संरचना आयोगलाई बिउताएर संविधान सभाको राज्य पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिले बहुमतले पारित गरी सिफारिस गरेको पहिचानको आधारका 14वटा सङ्घीय प्रान्तहरूमध्ये 9वटा जातीय प्रान्तहरूलाई तहस नहस पार्ने अभिष्ट प्रष्टै देखिन्छ। यस्तो भएको खण्डमा यो खास गरेर आदिवासी जनजाति र मधेसीले तीन प्रमुख दलका यस्ता निर्णयका विरुद्ध सशक्त प्रतिरोध गर्नुको विकल्प केही बाँकी रहने छैन। चौथो, यी सबै प्रयासहरू असफल भएको खण्डमा संविधान सभा भङ्ग गरिदिने र यसले उत्तराधिकारीको रूपमा संविधान निर्माण आयोग गठन गर्ने वा संविधान सभाका लागि नयाँ निर्वाचन गर्ने र संविधान सभा भङ्ग भएर आयोग बनेको खण्डमा आदिवासी जनजातिको पूर्ण र प्रभावकारी प्रतिनिधित्व नहुने भएको खण्डमा आदिवासी जनजातिले सशक्त विरोध गर्नुपर्ने हुन्छ र नयाँ निर्वाचनमा गएको खण्डमा आदिवासी जनजातिको छुट्टै दल बनाएर निर्वाचनमा जानुपर्ने हुन्छ। यस्तो गर्दा आदिवासी जनजाति आन्दोलनले विगतबाट राम्रो पाठ सिक्न सक्दछ। र आदिवासी जनजातिको हक अधिकारका दृष्टिकोणबाट हेर्दा अब के हुन्छ, यो अहिलेको हाम्रो अहम प्रश्न हो। ल्याटिन अमेरिकाको आदिवासी जनजातिको अनुभवले के देखाएको छ भने जबसम्म वामपन्थीहरूले आदिवासी जनजातिको मुद्दा उठाउँछन् र उनीहरू बलिया हुन्छन्, आदिवासी जनजातिको आन्दोलन कमजोर हुन्छ र अधिकारविहीन हुन्छन्। जब वामपन्थीहरूको पतन हुन्छ तब आदिवासी जनजातिको आन्दोलन माथि उक्लन्छ र नेपालमा पनि यही कुरा दोहोरिएको अनुभव हुन्छ। नेपालका आदिवासी जनजातिसँग विश्वका अन्य भागका अधिकांश आदिवासी जनजाति भन्दा फरक तर शक्तिशाली पक्ष के छ भने नेपालको कुल जनसङ्ख्याको बहुसंख्यक जनसङ्ख्या आदिवासी जनजाति छन्। यो नै सबैभन्दा ठुलो शक्ति हो। आदिवासी जनजाति बहुसंख्यक भएर पनि कम जनसङ्ख्या भएका बाहुन छेत्रीको झोला बोकेर आफ्नो भूमि, मातृभाषा, धर्म, संस्कृति खोज्नेबाट नै हाम्रा हक अधिकार नयाँ संविधान, ऐन कानुन, योजना, नीति तथा कार्यक्रमका माध्यम पाउनेछौँ भनेर कुदेको कुदै छौँ। हामी आदिवासी जनजातिको हालत कस्तुरी मृगको जस्तो छ। शक्तिको वासना आफूसँग छ तर बाहिर दलसँग खोज्ने गरेका छौँ। आदिवासी जनजातिका सवालहरू राजनैतिक भएको विगतदेखि वर्तमानसम्म राजनीतिकै माध्यम आदिवासी जनजातिले हक अधिकार गुमाउँदै जान परिरहेकोले अब आत्मनिर्णयको अधिकार, जातीय स्वायत्तता र सुशासन, पुर्ख्यौली भूमिमा स्वामित्व र नियन्त्रण लगायतका अधिकार सुनिश्चित गर्ने हो भने आफ्नै राजनीतिक दलका माध्यम अघि बढ्न चाहिँ अपरिहार्य छ। अब अन्तमा यो आदिवासी जनजाति पत्रकारहरूको भूमिका के हुन सक्छ भन्नेमा यो छलफलको लागि केही कुरा राख्नुको लागि नेपालको कथित मूल प्रवाहको आम सञ्चार माध्यम पनि बाहुनवादी छ। आदिवासी जनजातिको पक्षका लेख रचना र दिँदैन।
आदिवासी जनजातिको अधिकार विरुद्धका अर्थात् आत्मनिर्णयको अधिकार विरुद्ध, जातीय स्वायत्तता र सुशासनका विरुद्ध, आदिवासी जनजातिका पुर्ख्यौली भूमि र भूक्षेत्रमा स्वामित्व र नियन्त्रणको अधिकार, प्रथाजन्य अधिकार, आदिवासी जनजाति महिलाको पहिचान र अधिकार लगायतका अधिकारका विरुद्ध लेखिएका लेख रचना र विचारहरूको बाढी भने ल्याउने गरेको पाइन्छ। केही आदिवासी जनजाति मूलका पत्रकारहरू कथित मूलधारको सञ्चार माध्यममा छन्, तर ती कतिपय बाहुनवादी अथवा बाहुन क्षेत्रीकै सोच नीति र व्यवहारसँग मिल्छ। केहीको भने सोच आदिवासी जनजातिको पक्षमा हुने गरेको छ, तर बाहुन क्षेत्री सम्पादकको आफूभन्दा माथिल्लो तहकासँग भने आदिवासी जनजातिको अधिकारको सम्बन्धमा अडान राख्न सक्दैन, खुलेर बोल्न भन्न र काम गर्न सक्दैन। र केहीले भने आदिवासी जनजातिको पक्षमा खुलेर अनि जुझेर र जागिर जाने खतरा मोलेर पनि गर्न सकिने जति गरेको पनि पाइन्छ। र कतिपय आदिवासी जनजाति पत्रकारहरू वैकल्पिक धार अर्थात् आदिवासी जनजातिको पत्र पत्रिकामै सीमित रहेको पनि छन्। र संविधान सभाले वा संविधान सभाले जन्माएको संविधान सभाले जन्म विकल्पको माध्यम संविधान निर्माण नहुँदा संविधान सभाले जन्माएको कुनै विकल्पको माध्यम संविधान निर्माण नहुँदासम्म कि त संविधान सभाले गर्नु पर्यो कि संविधान सभाले कुनै एउटा विकल्प उसले निर्माण गरेर आफूलाई सिध्याउनु पर्यो। त्योबाट संविधान निर्माण नहुँदासम्म कथित मूलधारले आदिवासी जनजातिको अधिकार विरुद्ध गरेको दुष्प्रचारलाई मत्थर पार्न भूमिका खेल्न पर्ने पक्कै पनि देखिन्छ। र साथै आदिवासी जनजातिको अधिकार पक्ष धरकाहरूको विचार बढीभन्दा बढी प्रवाहित गर्न पनि ठोस भूमिका निभाउन आवश्यक छ। म अहिले यति भनेर मेरो प्रस्तुति टुङ्ग्याउँ र यसपछि अझ गहिराईमा छलफलको म अपेक्षा गर्छु। धैर्यपूर्वक सुन्नुभएकोमा धन्यवाद। फोटोकपी आउँदाखेरि यहाँ अक्षरहरू केही त्यो धेरै मुद्रा राक्षस भन्छ क्यारे प्रेसवालाहरूले, त्यहाँ केही शब्दहरू तलमाथि रहेछ, पढ्ने बेलामा
मैले अघि भनेको छ त्यो सर, किन सिधै बाहुनलाई गाली गरियो भनेर हाम्रै जनजातिहरूबाटै देखियो कि सर, त्यो भएर म तपाईँले राख्नु।
त्यो एकदम ठिक कुरा उठाउनु भयो कि यो धेरै पक्षबाट उठाउने पनि गरेको थियो। यो मैले नयाँ पत्रिकामा, पहिला नयाँ पत्रिका वेबसाइटमा एभाइलेबल हुन्थ्यो, तर अहिले लिम्बूहरूको केही ब्लगहरूमा त्यो लेखहरू राखेको मैले फेला पारेको छु कि।
म कार्यक्रममा छु, अहिले गर्छु।
यसमा भूमिजाल र माछाको नियति तपाईँहरूमध्ये कतिजनाले पढ्नु भएको छ? कसैले पढ्नु भएको छैन? अब यसमा एउटा दुईवटा म सुनाइदिन्छु है त, अनि गर्छु। यो मैले विक्रम सुब्बाको कविताहरू, म कविता चाहिँ म साँच्चै नै पढ्छु हो कि। अनि विक्रम सुब्बाले हुन त उहाँ लिम्बू हो मान्छे होइन, तर यो शरीर चाहिँ हाम्रो आदिवासी जनजातिको कस्तो हुन्छ भने हामी मेड इन चाहिँ कोही लिम्बुवान छौँ, खाँटी लिम्बुवान, कोही तमुवान, कोही मगरात हो कि। मेड इन चाहिँ made in China, made in USA लेखे जस्तै, तर इन्डियामा पुग्यो भने त्यो इन्डियन सामान है मेड इन चाहिँ चाइना, मेड इन अमेरिका भएर आउँछ कि इन्डियन सामान पनि। त्यही भएर कहिले कहिले सक्कली र नक्कली हेर्नुपर्ने हुन्छ। अनि शरीर चाहिँ खाँटी मेड इन, तर यसो सास हेऱ्यो भने कति लिम्बू छ हौ भनेर हेऱ्यो भने त्यो सास फेरेकै देख्दैन क्या। अनि एकछिन हो कि भन्यो घन्टौँ फेर्दैन, वर्षौँ फेर्दैन, त नफेरेकोलाई के भन्छ त्यस्तो शरीरलाई? त्यो सास भएन भने त्यस्तो शरीरलाई के भन्छ?
लास।
लास परेको हुन्छ कि। तर लासमा चाहिँ फेरि सास भरियो भने कहिले कहिले त्यो मुर्दाघाटमा लाँदा हुन्छ नि। अस्ति पनि एउटालाई त्यो मान्छे मऱ्यो भनेर डाक्टरले सिफारिस गरेछ, लगेर चिसो त्यो कति डिग्री माइनस हो त्यो त्यसमा लगेर छोडिदिएछ, त्यो त 24 घन्टापछि त उठेछ त्यो है। अब त्यो सास आयो भने त त्यो लास कसरी भयो? डाक्टरले सिफारिस गर्दै लास हुन्छ र कि। अब विक्रम सुब्बाजीको चाहिँ त्यो उहाँको साससहितको हो कि खालि शरीरबाट आएको त्यो चाहिँ थाहा छैन, तर उहाँले पुरा चाहिँ भन्नुभएको छैन। उहाँको कविता चाहिँ फेरि सबभन्दा छोटो जस्तो लाग्छ मलाई, त्यो हाइकु पनि होइन यो होइन। इतिहास चाहिँ शीर्षक एउटा शब्दमा, अनि उहिले उहिले अनि यहाँ चोरहरू शासन गर्दैनथे, सिद्धियो कविता चाहिँ हो कि।
अनि उहाँले नभनेको कुरा चाहिँ मैले फेरि थपेर भन्दा के भन्छ भने अहिले 240 वर्ष यहाँ चोरै चोरहरू शासन गर्दछन् भन्ने हो कि फेरि, होइन? त्यहाँबाट हाम्रो पालामा हाम्रो तमुवान, लिम्बुवान, मगरात, थरुवाड अथवा राउटेको सबैको स्वायत्त राज्य हुने बेलामा चाहिँ यस्तो कुरा आउँदैन थियो, तर अब अहिले चाहिँ आइरहेको छ भन्दा अब यहाँ बाहुनको बारेमा तारानाथ शर्मा, तपाईँले पाताल प्रवास कसैले पढ्नु भएको छ किताब? यो त साहित्यकै हो नि, पाताल प्रवास त साहित्यमा रुचि हुनुभएको त पढ्नु भएको हुनुपर्छ, तपाईँले ध्यान दिनुभएको छैन। यो पाताल प्रवासमा तारानाथ शर्मा, ऊ ताना शर्मा भनेर जानिन्छ होइन, उनले एक ठाउँमा के लेखेछ भने उनी अमेरिका पढ्नलाई यो काठमाडौँ गेस्ट हाउसमा यो प्रोफेसर जोन टी हिचकक भन्नेलाई भेट्न जानुभएको छ समय लिएर। अनि उहाँले चाहिँ वास्ता गर्नु भएन छ। अनि उहाँ चाहिँ कुरेर बसिरहेको छ। अनि आइसकेपछि तपाईँले मलाई टाइम दिनुभएको थियो नि 2 बजे भनेर भनेछ। ल त्यसो भए माथि जाऊँ भनेर माथि गएछ। अनि के हो कुरा भन्दा म चाहिँ तपाईँको विश्वविद्यालय युनिभर्सिटी अफ विस्कन्सिनमा उच्च अध्ययनको लागि जान चाहन्छु, तपाईँले सहयोग गरिदिनु पर्यो भन्दाखेरि त्यही ताना शर्माले लेखेको छ यहाँ। अनि जवाफमा उनले के भने रे भने यो ताना शर्माले त्यो बेलाको सिन चाहिँ भनेको, उनी झसङ्ग भएर मलाई अकस्मात देखा परेको गोमन सर्पलाई जस्तै हेर्दै उनले भने, शर्मा भनेको बाहुन होइन र बाहुनले यस मुलुकका स्थायी बासिन्दालाई चुस्नसम्म चुसेका, दबाउनसम्म दबाएका र हेप्नसम्म हेपेका छन् होइन त भनेर भने रहेछ। त्यो ताना शर्मा आफैले लेखेको छ, यो तपाईँले पढ्नुहोस् है कि। अनि त्यसो भने त यो के बाहुनले सबै बाहुनहरू गोमनै सर्प, तराईको गोमन जस्तै पहाडमा पनि गोमनै भएर बस्ने, अनि प्रत्येक बाहुनले दिनभरि रातभरि टोक्या टोकै गर्छ त सबैलाई है, र सबै गोमनले पनि फेरि टोक्छ होला त, कोही त काम नलाग्ने गोमनहरू पनि होला नि, मान्छे देख्यो भने भाग्नेहरू पनि त होला नि है, कोहीले टोके पनि फेरि माया गरेर टोक्नेहरू पनि होला नि, बिचरालाई किन बिखाइ हालिदियो, किन स्वाटै टोकिदियो भन्ने गोमनहरू पनि त होला नि। सबै गोमनले एकै थरीले त के टोक्ला र त्यो भन्दा अब यसमा यो बाहुनलाई किन गाली गरेको? त्यस्तो प्रोफेसर जस्तो अमेरिकाको त्यस्तो एकदम नाम चलेको विश्वविद्यालयको प्रोफेसर नेपालमा उनले थुप्रै कामहरू गर्छ, खास गरेर मगरहरूको बारेमा, मगर शब्द बनियान हिल लेख्ने उहाँ नै हो। अब उहाँले त्यत्रो काम गर्नुभएको छ, सिधै बाहुनलाई किन भने होला एउटा होइन। अनि अर्को चाहिँ यसमा के छ भने यो उन्नयन भन्ने पत्रिका चाहिँ यो हर्षनाथ भट्टराई भन्ने साहित्यकारले एउटा लेख लेखेको छ। यो उन्नयन भन्ने पत्रिका चाहिँ यो के अरे एउटा पद्मकन्या क्याम्पसमा पढाउनु हुने एउटा साहित्यकारले त्यसलाई सम्पादन गर्छ। अनि त्यो एउटा लेखमा चाहिँ मलाई 9 पेजमा प्रत्येक वाक्यमा गाली गरेर लेखेको रहेछ कि, 9 पृष्ठ 9 पेज। अनि मेरो घानमा बैराई काइला र डाक्टर नोबल किशोर राईलाई पनि एकमुष्ट गाली गरेको छ। अनि तर त्यहाँ उनले आफ्नो बारेमा के लेखेछ भने आफ्नो जातिको बारेमा शीर्षक चाहिँ अज्ञानी बाहुनवादका विरोधी भनेको छ। अनि उनले आफैले के लेख्छ भने अगाडि जाने हो भने ब्रह्माका सन्तान ब्राह्मण हुन्, आज ती अपहेलित रूपमा बाहुन, काठा, कात्तिके, काट्टे आदि शब्दले उपेक्षित छन् है। अनि मैले यो पढ्छु, तर यो मैले भने होइन, यो त उनीहरू आफैले भने, बाहुन, काठा, कार्तिके हामीले के के भन्छ हामीलाई के थाहा होइन, यो त भन्न त पाइयो नि, त्यो किताबमै साहित्यिक पत्रिकामै छापेपछि त त्यो सार्वजनिक त जहाँ पनि भन्नु पाइयो, मैले त्यही भएर लेखिदिएँ है। अनि उसले फेरि के लेख्छ भने नेपालको परिप्रेक्ष्यमा परशुरामदेखि प्रधानमन्त्री रङ्गनाथ पौडेलसम्म लिए पनि वा परशुरामदेखि बिपीसम्म वा गिरिजासम्म लिए पनि, यो चाहिँ गिरिजाकै पालाको कुरा हो, उही बाहुनवाद नै जीवन्त थियो वा त्यही बाहुनवाद नै हो भन्नेमा अत्युक्ति हुने छैन। बाहुनवादको प्रमुख आधार वर्णाश्रम व्यवस्था हो भनेको चाहिँ वर्ण व्यवस्था, उच निच तल माथि, हामी चाहिँ सबभन्दा माथि, अरू चाहिँ काम नलाग्ने भन्ने उनले त्यो सम्बन्धी कुरा गरेका छ। अनि पत्रकार अरुण बरालले बाहुनवाद, यो किताब कसैले हेर्नुभएको छ बाहुनवाद भन्ने अरुण बरालको हेर्नुभएको छ कि? त्यसमा एक ठाउँमा के भनेको छ भने बाहुन कुनै एकै ठाउँमा लामो समय टिकेर सङ्घर्ष गरेर बस्न नसक्ने अस्थिर भगौडा र घुमन्ते जातिको मानिस हो। बाहुन काश्मीरबाट भाग्यो, भारतमा भएको मुस्लिमको आक्रमणबाट भाग्यो, पश्चिम नेपाल खसानमा आएर बसे पनि त्यहाँबाट घुम्दै पूर्वको लिम्बुवान खम्बुवानसम्म छिर्यो। केही समय अघिसम्म बाहुन पहाडबाट तराईतिर भागेको थियो। अहिले तराईमा फैलिएको मधेसी पहाडी विवादले गर्दा बाहुन फेरि आत्तिएको छ। पहाड जाउँ त जनजातिको डर, तराई बसौँ मधेसीको डर, अब कता जाने? बाहुन बडो बिलखबन्दमा छ। भागी हिँड्ने र घुमन्ते चरित्रका कारण बाहुनसित अन्य जातिको राष्ट्रमा बाहुनसित आफ्नो राष्ट्र पनि छैन।
ट्राई गर्नु यहाँ यहाँ मात्रै आएदेखि भने फोन गरेर रह्यो भने बस्नु।
अब सङ्घात्मक शासन भयो भने बाहुनले अन्य जातिको राष्ट्रमा बस्नुपर्ने दुखद स्थिति छ र यही कारण बाहुनवादीले सङ्घात्मक शासनको विरोध गरेका हुन् भनेर भनेको छ। अनि सबै बाहुन एक एक बाहुन भागेको छ त, त्यो त एक एक बाहुन त भागेको देखिँदैन। लिम्बुवानमा कति जन्मेको बाहुन त लिम्बुवानमै जडा गाडेर बसिरहेको छ नि त, होइन? भन्दाखेरि यसमा कुरा के भने बाहुनवाद र बाहुनको कुरा गर्दाखेरि यही कुरा लैङ्गिक आन्दोलनमा पनि हुन्छ, महिला अधिकारको आन्दोलनमा पितृसत्ता र पुरुषको कुरा गर्दाखेरि अहिले जे खालको बाहुन भनेको बाहुनवादलाई बाहुनसँग जोड्नु हुँदैन, बाहुन सबै त्यस्तो छैन, त्यसकारण बाहुनलाई गाली गर्नु व्यर्थ छ भन्ने कुरा र पितृसत्ता र पुरुषको कुरा फरक हो, पुरुष सबैलाई गाली गर्नु हुँदैन, पुरुष सबै कुराको दोषी होइन भन्ने कुरा पनि लगभग उही धरातलको कुरा हो। तर मैले यसलाई कुन अर्थमा बुझ्छु भन्दाखेरि बाहुनवाद चाहिँ विचारधाराको कुरा हो। त्यो विचारधारा भनेको सबै कुराको, हाम्रो व्यवहारको, हाम्रो मूल्यको, हाम्रो मान्य स्रोत हो। त्यो स्रोतको अन्तर्गत रहेर गर्ने कुरालाई हामी विचारधारा भन्छौँ। त्यो नीतिगत कुराहरू पनि हो भनौँ न, होइन? त्यहाँ त्यो बाहुनवाद भनेको विचारधारा हो। त्यो विचारधारा कस्तो हो भन्यो भने मान्छेहरू एउटा चोखो जात हुन्छ, अर्को बिटुलो जात हुन्छ, एउटा उच्च जातको हुन्छ, अर्को तल्लो जातको हुन्छ, र एउटा जन्मैले ऊ बुद्धिमान हुन्छ, जन्मैले ऊ चाहिँ एकदम बौद्धिक हुन्छ, अर्को चाहिँ जन्मैले खतम हुन्छ। अनि त्यसमा चाहिँ जे कुरामा पनि बौद्धिक कुराहरूमा, राजनीतिका कुराहरूमा बाहुन क्षेत्रीयहरूको एकाधिकार हुनुपर्छ। अब यो अरूले चाहिँ त्यो कुरामा एकाधिकार गर्नु हुँदैन लगायतका कुराहरू यो सबै बाहुनवाद जन्ने कुराहरू हुन्। अब त्यस्तै पितृसत्ताको कुरा गऱ्यो भने पुरुषहरूको वर्चस्व हुनुपर्छ, पुरुषको हालीमुहाली हुनुपर्छ। महिला भनेको त पुरुषलाई सहयोगीको रूपमा मात्रै हो र महिला चाहिँ भन्दा पुरुष चाहिँ एकदम माथि हो। त्यही कारण महिलाहरूले पुरुषले जे जे भन्छ त्यही सिरोपर गरेर अगाडि जाँदा नै परिवारको भलाइ हुन्छ र सबैको समाजको भलाइ हुन्छ भन्ने खालको विचारधाराहरू पनि त्यो त्यही वैचारिक तहको कुराहरू हो। त्यसैबाट दैनिक जीवनमा अनि कसले कसलाई खुट्टा ढोगाउँछ, कसले भात पकाउँछ, कसले बच्चा हेर्छ, को जागिर खान जान्छ, को चाहिँ बाहिर हिँड्छ, अनि सतीत्व यौन सम्बन्धी यौनिकताहरू के हो, यी आदि इत्यादि कुराहरू सबै त्यही जोडिएर आउँछ। त्यसकारण भन्ने बेलामा के भन्छ भने यो बाहुनवाद र बाहुन भनेको फरक कुरा हो भन्यो भने पनि त्यो बाहुनवाद चाहिँ कसले सृजना गरेको? त्यो बाहुनवाद सृजना गर्ने त त्यही बाहुन छेत्रीको जात, हामी व्यक्तिको कुरा गरिरहेको छौँ, एउटा समग्रतामा कुरा गरिरहेको छौँ भन्दा त्यो समूह त बाहुन छेत्रीहरूकै समूह हो नि त। त्यो मनुस्मृति कसले बनायो, होइन? पुराणहरू कसले बनायो र यो चार वर्णको वर्ण व्यवस्था कसले बनायो र त्यो वर्ण व्यवस्थालाई कसले थेग्यो र त्यो वर्ण व्यवस्थाको आधारबाट राजतन्त्र अथवा पितृसत्ता लगायतका कुराहरू कसले निर्माण गर्यो भन्यो भने त आखिर त्यो त दलितले गरेको हो त, त्यो त 100% होइन। अनि आदिवासी जनजातिले गरेको हो त, त्यो त 100% होइन। अनि मुसलमानले गरेको हो त, त्यो पनि होइन। अनि त्यो चाहिँ अर्को कसले गरेको त भन्यो भने आखिर त्यो त बाहुन छेत्रीले बाहेक अर्को कसले गरेको र, त्यो त अरूले गरेको कुरै आउँदैन। भनेपछि जसले निर्माण गर्यो आफ्नो स्वार्थ, आफ्नो वर्गको स्वार्थको लागि, अनि उसलाई चाहिँ बाहुनवाद भनेर सामूहिक रूपमा भन्दाखेरि त्यो व्यक्ति बाहुनहरू जो बाहुनवादी छैनन् अथवा उदार छन् उनीहरूले त्यो खुट्टा कमाउनु पर्ने अथवा तान्नु पर्ने त्यसको कुनै पनि तुक देखिँदैन। एउटा कुरा जसरी पितृसत्ताको कुरा गर्दा हामीले जस्तो कतिपय आदिवासी जनजातिले महिलाहरूलाई लैङ्गिक विभेद गर्दैन, तर अब यो बाहुनवादको प्रभाव क्षेत्रमा परेको, हिन्दूकरणमा परेको, संस्कृतिकरणमा परेकोहरूले भने फेरि बाहुन क्षेत्रीले भन्दा पनि कडा चाहिँ लैङ्गिक विभेदहरू गर्छ, होइन? तर त्यसको अर्थ के भने सबै पुरुषले गर्दैन, तर पनि महिलालाई शोषण दमन उत्पीडन गर्ने चाहिँ को हो त? अर्को महिलै हो त भन्यो भने त्यो त पुरुष हो भन्न त महिलाले महिला आन्दोलनमा सुरुमा लाग्दा महिलालाई दबाउने महिला नै हो भन्थ्यो। कसरी भन्यो भन्दाखेरि चाहिँ छोरी कसले चाहँदैन? बाउले चाहँदैन कि आमाले चाहँदैन? कसले चाहँदैन? आमाले चाहँदैन। खराब को? आमा है। पुरुष त कति जाति, मलाई त छोरा भए नि हुन्छ, छोरी भए नि हुन्छ, होइन?
रियल हो होइन, रियल हो त आमाले चाहँदैन, रियालिटीमा आमाले चाहँदैन।
छोरा भए नि हुन्छ, छोरी भए नि हुन्छ, है।
रियालिटी भन्नुभयो, आमा रियल हो कि बाउ रियल हो? अनि बाउ को हो त?
बाउ चाहिँ आमालाई थाहा हुन्छ।
आमालाई थाहा हुन्छ। बाउ चाहिँ विश्वास हो, बाउ चाहिँ विश्वास हो, बाउ विश्वास हो, आमा चाहिँ सत्य हो, होइन?
हजुर, बाउ चाहिँ आमालाई थाहा हुन्छ, बाउलाई आमा थाहा, छोरा थाहा हुँदैन। हजुर, विश्वास हो। हजुर हजुर।
एउटा कथा पनि छ कि, त्यो कथा के रहेछ भने एउटा छोरालाई एकदम त्यो झोक चल्यो भने जसलाई मरिजा भन्यो भने ढङढङ्ग मरिहाल्दो रहेछ। अनि उसले धेरैलाई मारेछन्, रिस उठ्यो कि त मरिजा भन्दो रहेछ, घुब्रुको मर्छ। एक दिन त बाउसँग भीषण युद्ध परेछ कोठाभित्र। अनि बाउलाई त मरिजा भन्नु त भएन, सहँदा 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 बाँध साँध जम्मै भत्क्यो। अनि भत्किसकेपछि मेरो बा त अहिले मरिजा भनेर भनेछ, बाउ त मरेनछ। त्योभन्दा अघि सबै मरेको, त्यो बाउ त मरेनछ। अनि कुलङ्गार छोरा बाउलाई मर भन्ने भनेर झन् आगो ल्याएर गोद्न आएपछि त छोरा भागेछ, भाग्नै पर्यो, ढोका सोका खोलेर भागेछ, बाहिर त ढलिसकेको रहेछ अरे के एउटा। उसले बाउलाई मरिजा भने नि ऊ त नक्कली बाउ परेछ के, बाउ भनेर बसिरहेको होइन रहेछ। अनि बाउ मर भनेपछि त बाउ त मर्नु पर्यो, ऊ त बाहिर छिमेकी नै ढलिसकेको रहेछ। त्यसकारण यसमा अर्को एउटा उदाहरण के पनि छ भने, अब हङकङमा बसेको हाम्रो साथीहरूलाई झन् बढी थाहा छ, उपनिवेशवादी को हो? यो संसारमा उपनिवेशवादी भन्नु कसलाई बढी चिनिन्छ?
बाहुन भाषा
होइन, उपनिवेशवादी, कोलोनियलिस्ट, गोराहरू,
यो गोराहरू यिनीहरू, गोराहरू यिनीहरू बाहुनै हो।
ब्रिटिसहरूलाई उपनिवेशवादी भनेर भन्छ। अनि साम्राज्यवादी, इम्पेरियलिस्ट भन्यो भने अमेरिकनलाई बुझिन्छ। म दुइटै ठाउँमा बसेको छु है। अनि मेरो अमेरिकामा भएको अमेरिकन प्रोफेसरहरू कोही पनि साम्राज्यवादी छैन, बरु हाम्रो अधिकारको पक्षमा हुनुहुन्छ है, अरू उसको मुलुकको पक्षमा हुन्छ। अनि ऊ कसरी साम्राज्यवादी? साम्राज्यवादी भनेर हामीले किन भन्ने? त्यो त कुन चाहिँ साम्राज्यवादी अमेरिकन हो त्यसलाई मात्रै पो भन्ने त, सबैलाई झोसेर भन्ने होइन। त्यही बाहुनहरूले पनि साम्राज्यवादी त भनिहाल्छ नि। माओवादीले साम्राज्यवादी, विस्तारवादी, उपनिवेशवादी भनेर भन्छ नि त, किन भन्ने त त्यसरी बाहुन छेत्रीहरूले? सबै के साम्राज्यवादी हुन्? मैले भेटेको त एउटा पनि साम्राज्यवादी छैन। अनि म बेलायतमा पढेँ, युरोपमा बसेँ, मैले पढेको मलाई पढाउने प्रोफेसरहरू अथवा मसँग पढ्ने साथीहरू अथवा त्यहाँ काम गर्ने साथीहरू, भेटेको चिनेको मान्छेहरू कोही पनि उपनिवेशवादी छैन। अनि बेलायतलाई के अरे सबै बेलायतीलाई किन उपनिवेशवादी भन्ने भनेर भन्दा कुरा कहाँ आउँछ भन्दा उपनिवेशवाद चाहिँ सुरु गर्ने त बेलायतीहरू हो नि त, होइन? त्यसकारण त्यो बेलायतीलाई भनेको त समग्रमा भनेको हो नि त, सामूहिकतामा। त्यहाँ त व्यक्तिको अपवादको कुराहरू कतिपयहरू नहोलान्, नभएकोले टाउको दुखाउने किन? बेलायतीलाई उपनिवेशवादी भनिसकेपछि त्यो बेलायती मान्छे र यो उपनिवेशवाद दुईटालाई चाहिँ छुट्याउनु पर्छ, बाहुन र बाहुनलाई छुट्याउनु पर्छ भने जस्तो कुरा भयो। साम्राज्यवादी भन्नु र अमेरिकन भन्नु चाहिँ दुईटालाई छुट्याउनु पर्छ भन्ने कुरा जस्तो कुराहरू भयो। जबकि के हामीले त्यो सन्दर्भहरूमा त्यसरी छुट्याएर कुरा गर्छौँ भन्दा गर्दैनौँ। किन गर्दैनौँ भन्दा साम्राज्यवादको सुरुवात चाहिँ अमेरिकनहरूले गर्यो भन्ने कुराको सन्दर्भमा त्यो एउटा ऐतिहासिक तथ्य र एउटा हेर्ने दृष्टिकोणको कुरा र कुनबाट भयो भन्ने हो। त्यसकारण बाहुन र बाहुनहरूकोमा त्यो कुरा हो। तर यथार्थतामा हेरौँ, नेपालमा कतिजना सिडिओ छ? 75 जना छ। कतिजना त्यो मध्येमा मेरो विचारमा 70 जना जति आदिवासी जनजातिहरू छन् जस्तो लाग्छ कि। तामाङ, गुरुङ, मगर, राई, लिम्बू टन्ने।
मगर त एउटा पनि छैन हजुर। उल्टो।
त्यो चाहिँ आमालाई सोध्नुपर्ने फेरि, तपाईँ आउनु आमालाई सोध्नुपर्ने भयो।
तपाईँले देख्नु भएन, तपाईँले देख्नु भएन। अस्ति म उदयपुर गएको, त्यहाँ राई सिडिओ हुनुहुँदो रहेछ। उहाँ चाहिँ मेरो कार्यक्रममा दिनभरि बस्नुभयो। उहाँ बस्या भएर बाहुनहरू सबै बस्न कर लाग्यो, एलडिओदेखि सबै बसे है। मैले उहाँलाई गिज्याएर भने, तपाईँ त झुक्किएर यहाँ कसरी आइपुग्नुभयो सिडिओ हुन, तपाईँ त बाटो बिराएर आउनु भएको जस्तो, फर्केर जानुहोस् गिज्याएर भन्दै थिएँ क्या। अब त्यस्तो एक दुईजना बाहेक त सबै बाहुनहरू छन् नि त, अनि किन बाहुन मात्रै छन् त फेरि, होइन? र समावेशी बनाउनु पर्यो भने बाहुनहरू कतिजना हुनुपर्ने सिडिओ? 100मा 30, 75मा अब घटाउनु पर्यो, होइन? 30%मा उनीहरूको भयो भने ठिकै छ। 30% बढी ओगट्नु पर्ने भएपछि सबै बाहुन खराब हो नि त, हुन् कि होइन?
सबै बाहुन खराब होइनन् भनेपछि झन् ती 70 जना त खराबै होइनन्। अनि समावेशी बनाउने हो भने अब के गर्ने त? अब जिल्ला थप्ने, 75को ठाउँमा 200 बनाएर अनि उसलाई चाहिँ 30% को हिसाब गरेर उनीहरू 70लाई 30% बनाएर अनि 140 जना अर्को थप्ने।
यो अहिलेको सरकारले त थप्ला जस्तै लाग्छ मलाई त। 601 सभासद बनाइसक्यो 240।
होइन, थप्यो भने पनि फेरि कतिजना आउला? तपाईँले 300 थप्यो भने पनि 290 त फेरि बाहुन छेत्री नै पर्ला नि त।
होइन, म अहिलेसम्मको इतिहासमा हेर्दाखेरि अब हुन त म अब यति स्टडी गर्ने मान्छे पनि होइन, होइन।
हजुर,
अहिले यो बहुदल आइसकेपछि अब यो राजतन्त्र त ढलिसकेपछि जति पनि कार्यक्रमहरू गरिरहेको छ, घटाएको होइन कि थपेर गरिरहेको छ।
अब यता सुन्नुहोस्, अहिले मन्त्रीमण्डलमै जयपुरी घरतीले यत्रो महिनासम्म शपथ लिनु भएन, किन?
मन्त्रीमण्डल हेर्नुहोस्, कुनै सभासदै हेर्नुहोस्, उहाँले शपथ लिनु भएन, उहाँको आफ्नो पार्टिसिपेट भएन, त्यही भएर जसरी हामी आन्दोलनमा लडिरहेको छौँ।
होइन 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 होइन, 33% महिलालाई राख्नुपर्छ भनेर अन्तरिम संविधानमा चाहिँ पुरुषलाई राखेको हुनाले, खालि एक दुईजना महिलालाई राखेको हुनाले उहाँले त्यो विरोध गर्नुभयो।
यहाँ आउनु आज उहाँको अन्तर्क्रिया कार्यक्रम
त्यसैको फल अहिले ओन्सरी घर्ती लगायत केही महिलाहरू त्यहाँ मन्त्री हुनुभयो होइन। तर त्यो दुई चारजना त्यहाँ हुँदैमा टोटल मन्त्रीमण्डलमा के 33% महिला अझै पनि पुग्छ त?
होटलमा त्यहाँ हुँदैछ,
त्यो त पुग्दैन। आदिवासी जनजातिको पनि हाम्रो 38%को आधारबाट त्यहाँ छ त भने त्यो पनि छैन।
अन्तर्क्रिया कार्यक्रम आउनु न।
भन्यो भने छोड्न पर्यो भने लैङ्गिक हिसाबबाट कसले छोड्नुपर्छ? त्यो त पुरुषले छोड्नुपर्छ। त ओगटेको कसले? त्यो त पुरुषले हो। त्यो व्यक्ति पुरुषले होइन होला, त्यो ओगट्ने पुरुष त श्रीमतीले जे जे भने त्यही मान्ने पुरुष पनि होला नि है। बिहान बिहान श्रीमतीलाई ढोगेरै जिन्दगी सुरु गर्ने मन्त्रीहरू पनि होला नि। तर त्योसँग त कुरा भएन नि त होइन। भन्दाखेरि त छोड्ने बेला त त्यो पुरुषले छोड्नुपर्छ, त्यहाँ छोड्ने बेला त त्यो बाहुनले छोड्नुपर्छ। अहिलेसम्म प्रधानमन्त्री कतिजना जनजाति भए अहिलेसम्म?
मनिष मान होला। मनिष मान।
मरिचमान पनि प्रधानमन्त्री भइसकेपछि मात्र जात खुल्याएको छ, नत्र पहिला त सिंह थियो होइन, पहिला त सिंह थियो होइन, जनजातिको त प्रायःको सिंहै राखिदिया हुन्छ।
विष्ट
अनि प्रधानमन्त्री भइसकेपछि बल्ल अनि नेवार भनेर जात खोलिदियो है। अब ऊ बाहेक त अरू त को भएको छ त? कोही पनि भएको छैन। भन्यो भने अब अरूको समानुपातिक पालो आउने भने बाहुनको कहिले पालो आउला? कैयौँ दशकसम्म त उसको पालो आउँदैन। भन्दाखेरि हामीले बाहुन र बाहुनवादको कुरा गर्दा यो धेरै बाहुनहरूको प्रतिनिधित्व किन भयो भन्दा बाहुनवादले गर्दा भयो होइन। तर सबै बाहुनहरू त्यो बाहुनवादको लागि जिम्मेवार छैन। तर नेपालमा नीति निर्धारकको तहहरूमा जति पनि बाहुनहरूले ओगटेको छ त्यो ओगटेको कुरा छोड्नु पर्यो भने त्यो चाहिँ फेरि बाहुनले पहिला छोड्नु पर्ने हुन्छ। र त्यो छोड्दाखेरि त्यो आदिवासीको हक अधिकारप्रति लड्ने बाहुनै हो भने पनि हामीलाई मतलब छैन, किनभने उसको सङ्ख्यामा त साइजमा त झर्नु पर्यो नि। त्यसकारण यो बाहुन र बाहुनवादको बिचमा यो छुट्याउने कि नछुट्याउने भन्दा अब एउटा कार्यक्रममा धेरैमा मलाई यो बाहुनहरू त त्यो कुरा सुन्नासाथ रिसाइहाल्छ। अनि गुणनिधि शर्मा भन्नेले के भन्छ, यो शब्द चाहिँ प्रयोग गर्नु भएन, यो बाहुनहरूलाई बढी आक्षेप लाग्ने भयो, यसको सट्टामा सामन्तवाद भनौँ भन्छ। अनि एकचोटि दीपक गेवालीको बुवा शम्भु गेवाली उहाँ बित्नु अगाडि यो गोपाल शिवाकोटी चिन्तनले राष्ट्रिय सरोकार समाज भन्नेमा कार्यक्रम गर्नुहुन्थ्यो। अनि लक्ष्मण अर्याल भन्ने संविधान निर्माण गर्ने मध्येका एक उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यहाँ रामचन्द्र नेउपाने भन्ने छ फेरि खाँटी बाहुनवादी। अनि मैले बाहुनवाद भनेको त उनले के भन्छ, विरोध गरेपछि उनको पालो आएपछि तपाईँले बाहुनवाद भन्न पाउनुहुन्न, यो बाहुनवाद शब्द फेरिनुपर्छ, यो मेरो सुझाव हो भनेर भन्यो। अनि फेरि मैले प्रत्युत्तरमा के भने, तपाईँले भनेको बाहुनवाद शब्द म फेरौँला तपाईँले भने जस्तै गरेर, तर मैले भनेको पनि एउटा शब्द तपाईँहरूले फेर्नुपर्छ, मान्नुहुन्छ भनेर भनेको। अनि के शब्द भनेर भन्यो, ल ठिक छ, बाहुनवादलाई के भन्ने, एकाधिकारवाद, सामन्तवाद, हालीमुहालीवाद, जे जे भन्ने त्यो भन्नुला, तर नेपाल अधिराज्यको संविधान भन्थ्यो क्या त्यो बेला। अनि नेपाल अधिराज्यको संविधान भन्ने ठाउँमा एउटा त्यो संविधान भन्ने शब्द फेरौँ। मेरो प्रस्ताव चाहिँ के भने हामी आदिवासी जनजातिको लागि यो संविधान कुलङ्गार हो, त्यसकारण नेपाल अधिराज्यको कुलङ्गार भनेर भनौँ। त्यसो भए ल एउटा एउटा शब्द चाहिँ फेरौँ भने त तपाईँले भनेको चाहिँ हुँदैन अरे के, अनि तपाईँले मेरो हुँदैन भने तपाईँको पनि हुँदैन होइन। अनि यो आयोगमा के हो भने डाक्टर जगदीश पोखरेलले, उहाँ पछि उपाध्यक्ष पनि हुनुभयो नि, उहाँ सदस्य हुनुहुन्थ्यो। यो 1997तिरको कुरा। अनि पाँचौँ योजनामा आदिवासी जनजाति भन्ने शब्द राख्नुपर्ने, आदिवासी शब्द राख्नुपर्ने। अनि आदिवासी शब्द राख्ने बेलामा उहाँहरूको टाउको दुखाइ, यो आदिवासी चाहिँ राख्दै नराख्ने भन्ने उहाँहरूको भनाइ। अनि हामीलाई बोलाउनु भयो, बोलाएपछि अनि उहाँले तपाईँहरूले यसको सट्टामा शब्द खोजिदिनु पर्यो भनेर भन्नु। अनि हो हो, अनि ल त्यो बेला मणि लामा हुनुहुन्थ्यो, उहाँको योगदान छ कि यो आदिवासी शब्द योजनामा राख्नेमा। अनि हो हो, अनि मैले के प्रस्ताव राखेँ भने तपाईँहरूले हामीलाई नर्कमा राख्न खोज्नु भएको छ, त्यसकारण हामीलाई के भन्नुहोस् भने यो पञ्चवर्षीय योजनामा नर्कवासीहरूको लागि विकास कार्यक्रम भनेर भन्नुहोस्। तर एउटा काम चाहिँ के गरिदिनुहोस् भने नर्कवासी भन्नाले त्यो बेला 61 थियो, अहिले पछि 59 भयो, यो 61 भनेर बुझिन्छ भने त्यो 61को सूची राखिदिनुहोस्, त्यो नाममा केही पनि छैन, त्यो 61 भन्नुहोस् भने। अनि तपाईँले विचार गरेर कहाँ तपाईँलाई नर्कमा पुर्याउने, स्वर्गमै पुर्याउने नि भनेर भन्नुभयो भने ल ठिकै छ, स्वर्गवासीको लागि विकास कार्यक्रम भन्नुहोस्। तर स्वर्गवासी भनेर फेरि एस्टेरिक दिएर तल यसले यो त्यो बेला 61 थियो, 61लाई जनाउँछ भन्नुहोस्। अनि तपाईँले फेरि यसो भन्नु होला, तपाईँलाई कहाँ स्वर्ग र नर्कमा पठाइराख्ने, तपाईँहरू बासी चाहिँ बासी नै हो, ताजा चाहिँ हुँदै होइन है। र अब धरावासी के के बासी भन्नुहुन्छ भने जे जे शब्द खोज्न मन लाग्छ तपाईँ आफै भन्नु, त्यो राखिदिनु। तर हाम्रो शर्त चाहिँ के भने यो 61 हो भनेर लेखिदिनु भनेको त। अनि पछि हार खाएर ल भइहाल्यो भइहाल्यो भनेर अनि छोडिदियो। अनि त्यसपछि त्यो आदिवासी जनजाति भन्ने आयो। त्यहाँ शब्दको अर्थ पनि लाग्छ, शब्दको अर्थ पनि लाग्दैन, त्यहाँ बाहुनवादको अर्थ पनि लाग्छ। अघि हाम्रो सापेक्षमा हाम्रो भनौँ न पुर्ख्यौली थापथलोमा लुटेको हिसाबले हाम्रो भाषा धर्म, अब बाहुन गरिब बाहुनले लुट्छ कि लुट्दैन भन्यो भने तल चाहिँ एउटा बाहुन चाहिँ छ, उसको जग्गा पनि छैन, जमिन पनि छैन, तर उसले खालि के गर्छ भने यो जनै पूर्णिमा आउँछ नि, त्यो बेला आउँदाखेरि हेर बद्दो बलि राजा पैसा नदिई ल ल जा जा भनेर भन्दाखेरि त त्यो पैसा कसले तिर्नुपर्छ? त्यो पैसा त अर्को गरिबले पनि त तिर्नुपर्छ नि त एउटा, अथवा धनीले पनि तिर्नुपर्छ, तर उसलाई किन दिने त्यो पैसा होइन भन्दा उसले त्यहाँ दलितलाई पनि के गर्छ, छुवाछुत त गर्छ नि उसले। फेरि उसले पानी छोएको खाँदैन, उसले पकाएको खाँदैन भन्यो भने त त्यहाँनिर त ऊ गरिबै भए पनि धनी विश्वकर्मालाई, धनी कामीलाई, धनी सार्कीलाई, धनी वादीलाई, धनी चाहिँ अर्कोलाई पनि त उसले त छुवाछुत त विभेद त गरिरहेको हुन्छ नि त। भन्यो भने त त्यो सबै आउने त बाहुनवादी सोच नीति र व्यवहारको कुरा हो नि। त्यही भएर हामीले यसमा छुट्याउनु के पर्यो भने बाहुनवाद र बाहुनवादीहरू फरक हुन्, तर नेपालको सन्दर्भमा चाहिँ अधिकांश बाहुनहरू बाहुनवादी छन्। जस्तो हामी आदिवासी जनजातिमा पनि त्यस्तै कुरा आयो, को आदिवासी को जनजाति। अनि 1993मा लक्ष्मीफेदीमा एउटा गोष्ठी भयो, त्यसमा म जानुपर्ने, किनभने परशुरामजी त्यो बेला महासचिव हुनुहुन्थ्यो। अनि पछि म चाहिँ एउटा अर्कै काममा जानुपर्ने भएपछि त्यहाँ जान मिलेन। तर त्यो गोष्ठीले के निकाल्यो भने आदिवासी र जनजाति शब्द बेग्लै हो, तर नेपालको सन्दर्भमा आदिवासी र जनजातिको भिन्नता छुट्याइ राख्नु परेन, किन भन्दा सबै आदिवासीहरू जनजाति हुन् भन्ने भयो। र अहिलेको सन्दर्भमा नि हामी के भन्छौँ भने अहिले नेपालमा लिम्बुवान, खम्बुवान अथवा किराँत, तामसालिङ, तमुवान, थरुहट अथवा लाप्चा, चेपाङ, थासाङ भनेर यो सबैको लागि आफआफ्नो पुर्ख्यौली थाप थलोलाई स्वायत्त राज्य र सुशासित राज्य, सुशासनको नदिएको हुनाले हामी नेपालमा जहाँ बसे पनि, हङकङमै बसे पनि, संसारको जुनसुकै भागमा बसे पनि नेपालको आदिवासी जनजाति, आदिवासी र जनजाति, आदिवासी पनि हौँ जनजाति पनि हौँ। तर भोलि यो स्वायत्त राज्यहरू निर्माण भयो, लिम्बुवान भयो, तमुवान भयो, थरुहट भयो भन्यो भने अनि लिम्बुवानमा बस्ने लिम्बूहरू चाहिँ आदिवासी हुन्, लिम्बुवान छोडेर तमुवानमा बस्ने तमुहरू के अरे लिम्बूहरू चाहिँ त्यो तमुवानको आदिवासी हुन सक्दैन। म चाहिँ अहिले काठमाडौँमा बसेर पनि म आदिवासी हुँ, किनभने अहिले हामीलाई सबैलाई त्यो स्वायत्त राज्यहरू दिएको छैन। तर भोलि थासाङ स्वायत्त राज्य भयो भने म चाहिँ थासाङमा भएँ भने म त्यहाँको आदिवासी हुन्छु, तर काठमाडौँमा बसेँ भने म चाहिँ जनजाति हुन्छु। त्यो भेद चाहिँ त्यो हो। तर अहिलेको लागि हामीले आदिवासी जनजाति भनेर यो विभेदित गरिराख्नु पर्दैन।
जनजाति कसरी भइन्छ सर?
हजुर,
आफ्नो थलो छोडेर अर्को ठाउँ गयो भने कसरी जनजाति?
तपाईँको जनजातिको एउटा के हुनसक्छ भने जुन आफ्नो पुर्ख्यौली थाप थलोसँग त्यहीँ नभइराख्न सक्छ क्या।
अहिले बाहुनहरू जनजाति हुन्न त्यसो भए?
अब यो जनजाति बाहुनलाई जातमा पर्नेहरू आदिवासी पनि होइनन्, जनजाति पनि होइनन्, होइन? अङ्ग्रेजीमा एथेनिक भन्यो भने त्यसको फेरि अर्कै अर्थ लाग्छ, उनीहरूलाई एथेनिकमा राख्न सकिन्छ होला। तर हामी समाजशास्त्र मानवशास्त्र के भन्छौँ भने उनीहरू एथेनिकमा पनि पर्दैन, किन कास्ट सिस्टम चाहिँ छुट्टै प्रकृतिको छुट्टै किसिमको छ। र भारतमा पनि उनीहरू आदिवासी होइनन्, किनभने उनीहरू त प्रसियाबाट सिन्धु घाटी हुँदै अनि इन्डो ग्याङ्गेटिक प्लेनमा आएर त्यहाँको आदिवासीहरूलाई कज्याएर उनीहरूलाई चाहिँ हराएर उनीहरूले व्यवस्था गरेको हो है।
त्यही।
र इन्डियामा के भन्छ भने तपाईँलाई आइएलओ इन्डियाले 107लाई मानेको छ कि 169लाई होइन। त 107 भनेको यो मेल्टिङ पट टाइपको छ। र उसले के भन्छ भने भारतमा भएको आदिवासीहरू चाहिँ वनवासी रे, वनमा बस्ने भएर वनवासी, आदिवासी भन्दैन। अनि आदिवासी को हो भने त ऊ हिन्दूहरू चाहिँ आफूहरू आदिवासी। यथार्थता व्यवहारको दुईटालाई गाँसेर हेर्नुपर्ने हुन्छ। त्यसकारण नेपालमा बाहुनवादी भनेको हाम्रै आदिवासी जनजातिका पनि केही बाहुनवादीहरू छन्, यही आन्दोलनमा पनि छन्, संस्थाको नेतृत्व तहमा बसेकोहरू पनि छन् है। र यो जातीय स्वायत्त राज्य भनेको काम लाग्दैन, यो चाहिँ विखण्डन गर्छ, यसले यस्तो गर्छ भन्ने चाहिँ बाहुनवादी सोच जुन ठ्याक्क राख्छ त्यो बाहुनवादी हो प्रवृत्तिगत रूपमा, होइन। तर बाहुनवादी र आदिवासी जनजाति बाहुनवादी भयो भने फरक के हुन्छ भन्दा हाम्रो बाहुनवादीहरूको चेतनाको स्तर आयो भने फेरि आदिवासीवादी हुनसक्छ, बाहुनवादी नहुन सक्छ। तर धेरैजसो बाहुनवादीहरू चाहिँ बाहुनवादीकै रूपमा रहन्छ। र बाहुन क्षेत्री र जनजातिको आदिवासी जनजातिको बिचमा एउटा फरक के पनि छ भने तपाईँलाई कुनै पनि बाहुनलाई कहिल्यै भेटेको नहोस् जिन्दगीभरि, एउटा चाहिँ 30 वर्षको, एउटा 40 वर्षको, एउटा 60 वर्षको, एउटा 80 वर्षको, एउटा चाहिँ 15 वर्षको महिला र पुरुष बाहुन बाहुनीहरू कहिले जिन्दगीमा भेटेको छैन, छुट्टा छुट्टै कोठामा राख्नुहोस्। नेपालमा मातृभाषामा शिक्षा दिनुहुन्छ कि हुँदैन, मातृभाषामा सरकारी कामकाजको भाषा बनाइनुहुन्छ कि हुँदैन भन्यो भने जिन्दगीमा कहिल्यै नभेटेको छुट्टा छुट्टै बाहुनहरूले के लेख्छ होला उत्तर? हुन्छ लेख्छ कि हुँदैन लेख्छ? सबैले हुँदैन लेख्छ। अनि 10 चोटि भेटेको जनजातिहरू 10 जनाले राख्नुहोस्, कतिवटा उत्तर आउँछ होला? 2 जिउज 3 भ्युज भन्छ क्या यहुदीहरूको सन्दर्भमा। दुईजना यहुदीलाई सँगै राख्यो भने 3टा विचार आउँछ अरे। त्यो कुरा हाम्रो आदिवासीमा पनि लागु हुन्छ। 10 जनालाई राख्यो भने एउटाले हुनैपर्छ भन्छ, एउटाले हुँदा पनि ठिक छ भन्छ, एउटाले हुँदा हुन्छ होला भन्छ, अर्कोले हुँदा खै हुन्छ कि थाहा छैन भन्छ, अर्कोले हुनु हुँदैन भन्छ, अर्कोले कुनै पनि हालतमा हुनु हुँदैन भन्छ। 10 जनाको 10 दिन कुरा गर्दाखेरि पनि 10 थरीको उत्तर आउँछ। हो, त्यही हो बाहुनवाद र बाहुनमा है। त्यो आखिरमा त्यो बाहुनवाद र बाहुनमा त्यो केही पनि फरक हुँदैन। बाहुनवाद भनेको बाहुन हो, बाहुन भनेको बाहुनवाद हो, होइन? तर दुई चारजना प्रचण्डले के भन्यो, म बाहुनवादी होइन भन्यो कि भनेन? तपाईँहरूले नेपाल पत्रिकामा याद गर्नु भएको छ भने एकचोटि के लेख्यो भने मैले अन्तर्वार्ता दिँदा यो डाक्टर बाबुराम भट्टराई बाहुनवादी होइनन् भनेर लेख्यो। अनि नेपालले साताको बोली भनेर टिपेर, मेरो कहिले टिप्दैन थियो त्यो चाहिँ स्वाट्ट लगेर आएर के भन्छ भने भट्टचनले सबै क्षेत्रमा बाहुनहरूको हालीमुहालीको विरोध गर्ने भट्टचनले माओवादी नेतृत्वको बाहुनको प्रशंसा गर्दै भनेर लेखेको छ, होइन? माओवादी जनयुद्धकालमा प्रचण्ड र बाबुरामलाई मैले बाहुनवादी होइनै भनेको थियो, तर शान्ति प्रक्रियामा आइसकेपछि उहाँहरूले बोलाउनु भयो, डाक्टर हर्क गुरुङ, म, पासाङ शेर्पा, बालकृष्ण माबुहाङ, हामी 6 जनालाई उहाँहरूले बोलाएर दरबार होटेल त्यो गोङ्गबुमा बोलाएको बेलामा उहाँहरू दुईटासँग कुरा हुँदा मैले प्रचण्डजीलाई र बाबुरामजीलाई सिधै भनेको थिएँ, तपाईँहरू शान्ति प्रक्रियामा नाइन्जेल जनयुद्धकालमा चाहिँ बाहुनवादी होइन, पितृसत्तावादी होइन, पहाडिया एकाधिकारवादी होइन, खस नेपाली भाषाको एकाधिकारवादी होइन र हिन्दू धर्म र संस्कृतिको एकाधिकारवादी होइन, तपाईँहरू विरुद्धमा हुनुहुन्थ्यो। तर जब तपाईँ शान्ति प्रक्रियामा आइसक्नुभयो, तपाईँमा फेरि तपाईँ बाहुन भएर जन्मिएको बाहुनवाद चाहिँ तपाईँमा ह्वास्सा आइसकेको रहेछ, अनि खस नेपाली भाषाको चाहिँ अहङ्कार फेरि ह्वास्सा आइसकेको रहेछ भनेर भन्दा उहाँले 22 मिनट उत्तर दिनुभएको छ, म चाहिँ बाहुनवादी होइन, बाहुनवादबाट मुक्त भएको, म पितृसत्तावादी होइन, पुरुषवादी होइन, पुरुषवादबाट मुक्त भएको, म चाहिँ वर्गवादी, यो सामन्तवादी होइन, सामन्तवादबाट मुक्त भएको भनेर उहाँले उत्तर दिनुभयो। तर अहिले आएर मोहन वैद्यले त प्रचण्डलाई बाहुनवादी भइस् भनेर त अस्ति त्यो झगडाको बेलामा दर्जनौँ बुँदा लेख्दा त उनीहरूले आरोप लगाएको छ त भनेर भन्दा अब एउटा कुरा के हुन्छ भने जस्तो श्रीमान श्रीमती अथवा महिला पुरुषको बिचमा सम्बन्ध भयो भने यो त धेरै भेदभाव त गर्नु हुँदैन भन्यो भने पनि एक दिन चाहिँ ढिलो आएको बेलामा तातो भात पाएन भने भोकको रिसमा है तँलाई म छोडिदिन्छु भन्न सक्छ, एउटा भात पकाएर नि खुवाउने ढङ्ग छैन भनेर त्यो रिसले त्यो पोख्न सक्छ, त्यो पुरुषको अहम चाहिँ आउन सक्छ जतिसुकै भन्यो भने पनि हो कि। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के भने बाहुनहरूलाई झोक चल्छ, बाहुनवादसँग बाहुनलाई जोड्दा, बाहुनलाई बाहुनवादसँग जोड्दा झोक चल्छ, तर उसलाई झोक चल्दा हामीलाई पनि किन झोक चल्ने के है? उसलाई नै झोक, उसको ठाउँमा हामीलाई झोक चल्दाखेरि अनि त्यसले कसलाई फाइदा गर्छ भन्दा उसलाई फाइदा गर्छ, हाम्रोलाई फाइदा गर्दैन। बरु उसँग तर्क गरेर हामीले कुरा गर्न सक्नु पऱ्यो भन्ने कुरा। मैले सरी है, मैले अलिकति लामो दिएँ किनभने यो अलि त्यो व्याख्या र सहितै छलफल नगरिकन हुँदैन। त्यसले चित्त बुझ्छ तपाईँहरूको कि बुझेन है? यहाँ के लेख्नु भएको छ भने आदिवासी तथा जनजाति नेताहरू पनि पञ्चायतकालदेखि बाहुनवादको विरुद्धमा लागेर आफ्नो जनजातिको नेतृत्व गर्दै खारिएको नेताहरू पनि आखिर ब्राह्मणवाद तथा अधिनायकवादको पाउमा तोम शरणम गरी राजनैतिक जीवन समाप्त भयो। के अवसरवादी आत्मसमर्पणवादी नेताहरूको पछि लागेर हाम्रो आन्दोलन सफल होला? अब यो तपाईँले यसो भन्दा गोरेबहादुरजीलाई म यहाँ आउनु अगाडि बाटोमा भेटेको थिएँ, उहाँले मलाई भन्नुभएको थियो होइन हौ अब के गर्नु पर्यो, मैले यो के माओवादीतिरै जानु पर्यो भन्दै हुनुहुन्थ्यो। अनि मैले एउटा कुरा भनेको छु उहाँलाई, एउटा फरक चाहिँ के छ भने फेरि पनि बाहुनवादी र गैर बाहुनवादीमा फरक। उहाँ चाहिँ गोरेबहादुर खपाङ्गी नभएर गोरेबहादुर दाहाल, गोरेबहादुर भट्टराई, गोरेबहादुर कोइराला, गोरेबहादुर थापा, गोरेबहादुर देउबा भएको भए के हुन्थ्यो होला?
प्रधानमन्त्री हुन्थ्यो होला।
भइसक्थ्यो होला है?
हजुर
त्यो त सपनामा नै हुन्थ्यो।
हुन्थ्यो, त्यो भइदिएको भए
चाहे गोरेबहादुर खपाङ चाहिँ लाग्ने भए अहिले सुभाष नेवाङै हुन्थ्यो होला।
होइन होइन, मैले तपाईँले बुझ्दैन, मैले अर्को कुरा गरेँ।
होइन, त्यो कुरो
त्यो किनभने सुन्नु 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 सुन्नु, डाक्टर हर्क गुरुङ, भेकबहादुर थापा लगायतको थुप्रै मान्छेलाई के को आरोप लागेको थियो त्यो बेला पञ्चायतकालमा?
त्यो त उहाँ चाहिँ कोइराला भइदिएको भए उहाँ
गलैचा काण्ड लागेको थियो। डाक्टर हर्क गुरुङले के गर्नुभयो? उहाँले त्यो निर्णय गरे पनि होइन, उहाँ कुनै पनि हालतमा त्यसमा मुछिएको मान्छे पनि होइन, खालि मन्त्री भएको नाताले उहाँलाई जोडेर उ गरिदियो। अनि उहाँलाई मन्त्रीबाट राजीनामा गर्यो भन्यो, मन्त्रीबाट म चाहिँ अयोग्य हुने भए, राष्ट्रिय पञ्चायतको सदस्यबाट पनि अयोग्य भनेर दुइटैबाट उहाँले हातखुट्टा निकालेर बाहिर जानुभयो होइन। उहाँ कहिले फेरि मन्त्री हुनु भएन, बनाउँदैन मान्छेले होइन, किनभने उहाँ चाहिँ आदिवासी जनजातिमा पर्नुभयो। तर अर्कोतिर जो बाहुन छेत्रीहरू थिए उनीहरू चाहिँ के भए, फेरि मन्त्री भए, फेरि राजदूत भए, फेरि राजनीतिमा फर्केर आए। उनीहरूको लागि त त्यो कार्पेट काण्डले त केही पनि फरक गरेन। भन्दाखेरि गोरेबहादुर खपाङ्गीको जस्तो टिका लगाएको जुन गल्ती अथवा राजाको सत्तामा गएको गल्ती, जे गल्ती गर्नुभयो त्यो चाहिँ बाहुन छेत्रीले त्यस्तो गल्ती गरेको भए त्यो गल्तीबाट ऊ चाहिँ फेरि फड्केर फेरि ऊ ब्याक भएर जहाँको तहीँ फेरि फेरि आइराख्न सक्छ। मैले गोरेबहादुरलाई भने यो हाम्रो आदिवासी जनजाति हुनुको विडम्बना एउटा के हो भने एकचोटि खरानी भएपछि सधैँको खरानी, वान्स एन्ड फर अल, त्यो माफी नै छैन होइन।
छैन आउन हुन्छ।
त्यसकारण यो कुरा चाहिँ पञ्चायतकालमा मात्रै होइन, राणाकालमा पनि हामी लखन थापा मगर भन्छौँ नि, गुरुङहरूकोमा सुपति गुरुङहरूले पनि विद्रोह त गरेको थियो नि त होइन। गुरुङहरू थुप्रैले गरेको थियो, लिम्बूहरूले गरेको थियो, अझ कति हामीले नामहरू अझ हामीले थाहा पाउनु बाँकी मान्छेहरूले कतिले गरे होलान् होइन। त्यो सबैले गरेको थियो, पञ्चायतमा पनि गरेको थियो। तर अब हाम्रो आदिवासी जनजातिहरूकोमा अलिकति फरक चाहिँ के देखियो भने, तर अरूको पनि हुन्छ, त्यो हाम्रोमा पनि हुन्छ, कतिपय मानवीय व्यक्तिगत कमजोरी हुन्छ। मैले देखेको चाहिँ के भने डर र लोभ, यो दुईटा त्याग्यो भने मान्छे मुक्त हुन्छ। तपाईँलाई कुनै कुराको डर छ, मलाई पार्टीले कारवाही गर्ला, मलाई चाहिँ यसले यस्तो गर्ला, मेरो यो होला ऊ होला भनेर डरायो भने पनि तपाईँ पङ्गु हुन्छ।
अनि लोभ फेरि मैले यस्तो नपाउला, यस्तो गुमाउला भन्ने भयो भने पनि मैले पद गुमाउला, सम्पत्ति गुमाउला, सम्पत्ति नपाउला, पद नपाउला भन्ने भयो भने पनि त्यसले पनि खतम गर्छ। तर मेरो अस्ति मात्रै मेरो भनाभन भएको छ केही साथीहरूसँग, यो आदिवासी जनजाति आन्दोलन खतम गर्दमा तपाईँहरूको पनि योगदान छ भन्ने कुरा गरेँ। किन भन्दाखेरि तपाईँ चाहिँ योजना आयोगको सदस्य भएर दौडिदिने, अनि अर्को चाहिँ एम्बेसडर भएर दौडिदिने, अनि अर्को चाहिँ पार्टीले पद दिएपछि दौडिदिने, अनि सामूहिक कुराहरू चाहिँ छोडिदिने भएपछि अनि कसरी काम हुन्छ भनेर भन्दा उहाँहरूको उत्तर के हो भने नेताहरूले अर्काले गाली गर्नु पाउँदैन र आफैले जिम्मेवारी लिनुपर्छ। र अनि म कहाँ नेता, मैले त तपाईँले नेता हुने हो र होइन, तर आफूले आफ्नो कमी कमजोरीलाई त आत्मसात पनि त गर्न सक्नु पऱ्यो नि त, कि परेन होइन। त्यस कारण यसमा खास कुरा के भने कोही कोही अवसरवादीहरू हुन्छन्, अवसरवादी हुँदै हुँदैन भन्ने त मान्छेमा लोभ लालच त्यस्तो नहुने भए त फेरि मान्छेको समाजै अर्को हुन्थ्यो, त्यस्तो मान्छेहरू पनि हुन्छन्। तर त्यस्तो मान्छेलाई हामीले चिन्नु पर्यो, चिनेपछि के गर्नु पर्यो भन्दा त्यसको विश्वास चाहिँ गर्नु भएन, विश्वास गर्नु भएन। तर हाम्रोमा के छ भने काठमाडौँमा एउटा जोकै थियो मान्छेले, त्यो मान्छे चाहिँ के भने एक नम्बरको ठग, ऊ आएर त्यो महिलाहरूसँग कुरा गरेपछि 1 लाख रुपियाँ ठग्छ अरे उसले। अनि अर्को महिलासँग भेट हुँदाखेरि आज त ऊ आयो नि मेरोमा 1 लाख रुपियाँ ठगेर गयो नि भनेर भन्यो भने उसको स्ट्याटस हाई भयो। अनि अर्कोको स्ट्याटस हाई हुन उसले के भन्छ अरे भने ए तिम्रोमा आएर जम्मा 1 लाख ठग्यो, मेरोमा त 5 लाख ठगेर गयो नि भने चाहिँ उसको झन् स्ट्याटस बढ्यो। त्यस कारण त्यो ठग्छ भन्ने थाहा पाउँदा पाउँदै पनि ठग्न आओस् भन्ने चाहना राख्ने र धेरैभन्दा धेरै ठगोस् भन्ने चाहना राख्ने के, त्यस्तो पनि हुन्छ। त्यो अब सामूहिक रूपमा एउटा मूल्य मान्यता बनाएपछि त्यस्तो हुन्छ। त्यही भएर हाम्रोमा के हुने भयो भने त्यस्तो ठग्ने अथवा विश्वासघात गर्नेहरूलाई समयमै हामीले चिनेर त्यस्तो नगर्ने गराउने भनेर नगर्ने नहुनेतिर हामीले पनि दबाब दिनु पर्यो। यदि त्यस्तो गर्यो भने अब त्यस्तो गर्नेहरूलाई उसलाई सचिएर आउने मौका पनि दिनु पर्यो। फेरि हामी त्यो मौका पनि दिँदैनौँ, सचिएर आउने मौका त दिनु पर्यो नि त होइन। र हामीले ध्यान चाहिँ के गर्नु पर्यो भने सामूहिक भलाइको लागि हामीले काम गर्न सक्यौँ भने त्यो राम्रो छ, तर पैसै कमाउनुको लागि पदै पाउनुको लागि हो भने आदिवासी जनजाति आन्दोलनमा लाग्नै पर्दैन। रत्न पार्कमा यो तपाईँहरूले पत्रिका पनि पढ्नुभयो होला, कान्तिपुरमै छापेको थियो। रत्न पार्कमा बिहान त्यो माइक्रो बसहरूको लागि खुद्रा पैसा चाहिने भएर एउटा स्टुलमा 10-10 रुपियाँ 9-9 रुपियाँ राख्नेले 10 रुपियाँ दिएपछि 9 रुपियाँ फर्काउँछ। उसको एक दिनको आम्दानी कति रहेछ भनेर भन्दा उसले एक दिनमा लगभग 80,000को ट्रान्ज्याक्सन गर्दो रहेछ है। अनि उसले नोट समेत गर्दा 1 लाख बढीको गर्दो रहेछ। 1 लाखमा 10% 10,000 रुपियाँ आयो भने 30 दिनमा कति भयो
3 लाख।
है? अनि तपाईँ अमेरिका, जापान, दुबई जानुपर्छ? किन जानुपर्छ? त्यो त नेपालमै आउँछ नि जाने हो भने होइन। त्यो पैसा कमाउनुलाई त के छ, कमाउने नै उद्देश्य हो भने त अनेक बाटो छ नि। त्यो पुलिसको अगाडि काठमाडौँ हनुमान ढोकाको अगाडि एउटा चिया पसले छ। त्यो चिया पसलेले हरेक बिहान 60-70 जनालाई निःशुल्क चिया खुवाउँछ है। र त्यो चिया पसलमा काम गर्ने भाँडा माझ्नेहरू पुलिस भइसके, कोही प्रमोसन भएर माथि माथि पुगिसके अरे के। किन भन्दाखेरि ऊ चिया लाँदो रहेछ त्यहाँभित्र, चिया लाने भएर उसको हैसियत। यो पनि कान्तिपुर यो पत्र पत्रिकामा दिएको कुराहरू। त्यहाँबाट मलाई के लाग्छ भने हामी चाहिँ त्यो केन्द्रबिन्दुमा आदिवासीको अधिकारको लागि हुनु पर्यो र त्यो भनेको व्यक्तिगत भन्दा पनि एउटा सामूहिक हो कि आफ्नो पितृहरूको, आफ्नो पुर्खाहरूको ले जे कुरा गरेका थियो त्यो कुरामा बाधा विघ्न आएको हुनाले त्यसको भाडा तिर्ने पनि कुरा हो र आउने पुस्ताको भविष्यलाई हामीले सुनिश्चित गर्ने कुरा पनि हो। र त्यसमा धोका दियो भने अब तपाईँले सम्पत्ति कमाउनु भने मैले गिजाएर भन्ने गर्छु के, मैले हिजो पनि कुरा गर्दै थिएँ, तपाईँसँग टन्न सम्पत्ति छ अरे, राजा वीरेन्द्रसँग त्यत्रो सम्पत्ति थियो, आखिर खै त मर्ने बेला त्यसले उपचार गरेन, जाने बेला त्यो लगेर नारायण हिटी पनि बोकेर लगेन, श्रीपेच पनि बोकेर लगेन, त्यो त लान त नदिँदो रहेछ। यहाँ त हङकङको त्यो एयरपोर्ट भन्दा नि कडा रहेछ त्यो त होइन, यहाँ त कमसेकम दिन्छ नि जे भए पनि खुरुखुरु, तर त्यहाँ त त्यो पनि नदिँदो रहेछ। अब राजा वीरेन्द्र र गरिब मान्छेमा के फरक होला भन्यो भने एउटा फरक त पक्कै पनि होला भनेर गिजाउँछु क्या। त्यस्तो धनी मान्छेहरूले काठमाडौँमा अझ यहीँ पनि हङकङमै पनि जसको यहाँ डाँडा डाँडामा घरहरू छ, उहाँहरूले बिहान चाहिँ चाँदीको सुप खानुहुन्छ क्यारे, सिल्भर के शुद्ध चाँदीको सुप चाहिँ बिहान खाने, अनि दिउँसो लन्चमा चाहिँ 24 क्यारेट सुनको चाहिँ स्टिम गरेर खाने मोमो जस्तो होइन, अनि राति चाहिँ डिनरको लागि चाहिँ थरी थरीको डायमन्डहरू मोमो बनाएर खाने। पक्कै पनि त्यो त गर्दैन होला, आएर खाने त त्यही भातै त होला नि, त्यो भात खाँदाखेरि त्यो मिसाउने चिज अलिक बढी होला, पकाउने तरिका बढी होला, त्यो खायो भने नि मन मजाले खायो भने पनि 1 क्विन्टल त पकायो भने खाँदैन होला, त्यो आखिर खाने त एउटा पेटभरि त होला, त्योभन्दा बढी त के खाला भन्यो भने त्यो मान्छेले आवश्यकताभन्दा बढी लोभ लालच किन गर्नुपर्छ। त्यस कारण यो आन्दोलनमा लाग्नेहरू चाहिँ निश्चित रूपमा चाहे त्यो महिला आन्दोलन होस्, चाहे आदिवासी जनजाति आन्दोलन होस्, चाहे कुनै पनि आन्दोलन होस्, त्यो सामूहिक भलाइलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। बरु आफ्नो के अरे मासु र छाला खिएर जाला, हड्डी खिएर जाला, पैसा खल्ती चाहिँ सुकेर जाला, तर at the end of the day जब सामूहिक कुराको लागि योगदान पुग्छ भने त्योभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन। एउटा कि तपाईँको दोस्रो प्रश्नमा के रहेछ भने आदिवासी जनजाति आन्दोलनको लागि देश बाहिर गएर बसेका आदिवासीहरूलाई जागृत प्रशिक्षण र साङ्गठिक कामहरू भइरहेको छ कि छैन, भइरहेको भए कुन कुन देशहरूमा के कस्तो हुँदैछ, यदि घोटी जातीय आन्दोलन वा गृहयुद्ध भएमा प्रवासी आदिवासीहरूबाट नैतिक, आर्थिक, भौतिक आदि सहयोगहरू पाउन सकिन्छ? एकदम राम्रो प्रश्न गर्नुभयो। तर एउटा हङकङमा के भएको छ भने त तपाईँहरूलाई थाहा होला बढी है, यहाँ चाहिँ के भएको छ, त्यस्तो प्रशिक्षणहरू हुन्छ छ कि छैन?
नेपालको प्रशिक्षण छ नि यहीँको त छ नि।
जातीय सवालमा त यहाँ भइरहेको जस्तो मलाई लाग्दैन होइन।
राजनैतिकमा चाहिँ भयङ्कर हुन्छ, राजनैतिक त भयङ्कर हुन्छ र दौडादौड पनि भयङ्कर हुन्छ
त्यो पनि अस्पष्ट।
हेलो।
है। राजनैतिक चाहिँ हुन्छ होला, जातीय चाहिँ अलिअलि होला, अझ कुइरेले बोले जस्तो आलि आलि
अब हुन त भएको छैन, अब एकछिनमा हिँड्छ भनौँ। हुन त भएको छैन, अब हिँड्छ।
अलिअलि भन्दा नि आलि आलि हो कि।
18 and 19 भनेर हिँडिरहेको छ नि त हामी।
हजुर।
बाहिर चाहिँ अलिक कमै छ, बाहिर कमै छ।
जातीय उसको
कम भएको एउटा कारण के भने मलाई सिडनीमा 2009मा त्यहाँ पनि प्रमुख अतिथि भएर बोलाउनु भएको थियो, तर त्यहाँ प्रब्लम के रहेछ भने बाहुन छेत्रीले जनजातिको कुरै गर्न नदिने के, अनि प्रत्येक सङ्गठनमा बाहुन छेत्री हाबी रहेछ।
कुरो बुझिएन।
अनि हाबी भएपछि अनि केही सिप नलाएपछि अनि फेरि मलाई बोलाउनु भयो, अनि प्रमुख अतिथि भएर बसेँ अघि, यहाँको भन्दा ठुलो हल थियो त्यहाँ, त्यहाँ त फेरि गैर आदिवासीहरू थुप्रै आएको थियो। अनि शुभकामना मन्तव्य भन्ने हुँदो रहेछ, अनि नेपाली विद्यार्थीहरूको तर्फबाट भनेर भन्यो भने त्यहाँ आदिवासी होइन कि बाहुन बाहुनी आउँदो रहेछ फेरि। अनि पत्रकारहरूको तर्फबाट प्रतिनिधित्व गर्दै भन्दो रहेछ, त्यहाँ पनि फेरि आदिवासी जनजाति होइन, होइन पुन्जी जस्तो होइन कि त्यहाँ आउने त फेरि उही कोइराला दाहाल जस्तै मान्छेहरू आउँदो रहेछ। अनि महिलाको भने त्यही आउँछ, अनि एकपछि अर्को आएर गाली गर्छ कि। अनि यो कुरा चाहिँ काठमाडौँबाट आएको प्रमुख अतिथिहरूले आजै उत्तर दिनु पर्यो भनेर जान्छ। अनि मेरो त फेरि त्यो दुम्सीको काँडा जस्तो काँडा उम्रन थाल्यो कि। अनि हाम्रै साथीहरू पनि फेरि के भने कुमार लिङ्गदेन अनि रामबहादुर थापा मगर अहिले जो माओवादीको सभासद हुनुहुन्छ, त्यो बेला महासङ्घको महासचिव, उहाँहरूको भाषणको पालो त पहिला आउँछ। अनि उहाँहरू के भन्नुहुन्छ, यो कुरा भट्टचन सरले भन्नुहुन्छ, हामी चाहिँ बाँकी कुरा गर्छौँ भन्नुहुन्छ। अनि त्यो गाह्रो कुरा जति उहाँहरूले पन्छाउँदै पन्छाउँदै मेरोमा त त्यो फोहोर मैलाको त्यो के अरे सिस्टोलको थुप्रो जस्तो एकदम थुप्रिएर आयो। अनि मैले उत्तर दिन थालेपछि उहाँहरूलाई औँका बाँकी रहने हो कि, एकदम गाह्रो भयो। अनि पछि नागरिकमा त्यसको 2 हप्तापछि एउटा पत्रकार मध्येमा त्यो बेला जो बोलेको थियो उनी चाहिँ सम्पादक रहेछन्। अनि उनले यत्रो लामो लेखेछ। अनि भट्टचनले सिडनीमा अस्ट्रेलियामा एकदम सद्भावपूर्वक को आदिवासी, को चाहिँ को जनजाति, को चाहिँ बाहुन छेत्री, को दलित, को के सबै नेपाली भएर बसेको फुलबारीमा उहाँले काँडा भएर आएर दुई टुक्रा पारिदिनु भयो भनेर। अनि त्यो नागरिकले पनि त्यो सम्पादकलाई चिठीमा फुलबारीमा मलाई चाहिँ काँडा बनाएर बिचमा काँडाघारी बनाएर राखिदिएछ कि मसँग यही छ, मसँग यही छ होइन पत्रिकाको यहाँ मसँग। अनि पछि के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ मलाई रेसिस्ट हो कि यो जातिवादी, उवादी, योवादी, मान्छेलाई घृणा फैलाउने यावत कुराहरू लेख्यो। अनि लेखिसकेपछि त त्यसको त्यो मलाई गाली गरेको पाटो चाहिँ जतिलाई फेरि कुन्दा दीक्षितको पत्रिका नेपाली टाइम्समा तपाईँले गुगलमा हान्नुहोस् डिस्पेन्सिङ हार्मोनी भनेपछि तपाईँले पढ्न पाउनुहुन्छ है कि, डिस्पेन्सिङ हार्मोनी। त्यो डिस्पेन्सिङ हार्मोनी भनेर मलाई गाली गरेको जति भाग विदेशीहरूलाई सुनाउन ठाक्क लहर राखिदिएछ।
अनि राखिदिइसकेपछि अनि हाम्रो आदिवासी साथीहरू पनि के कम हो कि तल त रियाक्सन त दिन पाइन्छ नि, हामी पनि त्यही कार्यक्रममा थियौँ, तैँले त्यो भनेको कुरा 100% झुट यस्तो कुरा भन्ने भनेर अनि सारा कुरा भइसकेपछि अर्को पालिदेखि त्यहाँ बाहुन छेत्रीको जुन खालको आदिवासीलाई हेप्ने प्रवृत्ति थियो त्यो चाहिँ खतम भएछ।
छैन।
त्यो त्यस्तो झुट कुरा लेख्ने पत्रकार पनि आजकल देख्यो भने टाउको निहुराएर हिँड्छ अरे होइन।
छैन।
अनि त्यो निन्बा भन्ने संस्थालाई अस्ट्रेलिया सरकारले मान्यता पनि दियो, अहिले कानुनी मान्यता पनि दिइसकेको छ, बुझ्नुभयो कि भएन?
अन्तर्क्रिया
त्यही कारण अब यस्तो यहाँ पनि मेरो विचारमा अब हाम्रो के अरे भूपेन्द्रजी, हामीहरू सबै काठमाडौँमा यहाँको कन्सुलरमा माधव नेपालको अर्को नेपाल चाहिँ यहाँ आउनु भएन, आदिवासी जनजाति त्यत्रो 80-90% भएको ठाउँमा आदिवासी जनजाति नै आउनु पर्यो भनेर त्यत्रो कुरा त लग्यो नि।
हुन्छ।
आखिर लाँदाखेरि आखिर त पेलेर त्यही नेपाललाई ठेलेर त पठायो फेरि है, नेपाल भने यही हो है, खाँटी नेपाल यही हो भनेर उसलाई ठेलेर पठायो। अब ठेलेर पठाएर पेलेर पठाएपछि त आखिरमा त माने पनि नमाने पनि त्यसले काम त गरिरहेको छ। अब त्यसलाई घोग्राएर पठाएको छैन, टुप्पी सुप्पी काटेर मुन्डन गरेर पठाएको छैनौँ, हामीले कालो मोसो दलेको छैनौँ है। यो सबै कुरा नैतिक, आर्थिक, भौतिक लगायतको सहयोगहरू गरेन भने मुलुकभित्रकोले मात्र चाहिँ गर्न सक्दैन एउटा कुरा है। किनभने जहाँ उत्पीडनमा परेको हुन्छ त्यसमा चाहिँ मुलुकभित्रभन्दा बाहिर धेरै मान्छे पुगेका हुन्छन् होइन। अब राई लिम्बूहरू जति छन् अथवा गुरुङ, मगर, तामाङ, थारू लगायतका हामी आदिवासी जनजातिहरू थकालीदेखि लिएर सबै जति छौँ, सङ्ख्यामा हेऱ्यो भने त धेरै मान्छे बाहिर छन् नि। त बाहिर भएकोले सहयोग गरेन भने भित्रकोले मात्र पर्याप्त हुँदैन है।
छैन। ए ल बिर्सेछु।
पानी तताउने बेलामा त्यो तात्दाखेरि तपाईँले 0 डिग्रीको पानीलाई 90-99 डिग्री पुर्यायो भने पनि, 100 डिग्री नै पुर्यायो भने पनि त्यो बाफ बन्दैन। त्यो बाफ बन्नलाई क्रिटिकल थ्रेसहोल्ड पास गर्नुपर्ने हुन्छ, अनि बल्ल बाफ बन्छ। भन्न खोजेको के भने यो सबै कुरामा भित्रको पनि चाहिन्छ, बाहिरको पनि सहयोग चाहिन्छ। हामी संविधान सभालाई 218 सभासदलाई भित्र भन्यो भने उहाँहरू 218ले पनि काम गर्नुपर्छ, अनि 218 बाहिरकोहरूले लाखौँ लाखले पनि काम गर्नुपर्छ। यो भित्र बाहिर भन्ने कुरा जहाँ पनि हुन्छ, बाहिरकोले गर्दै गरेन भित्रकोले मात्रै गर्यो भने जति उफ्रे पनि काम छैन, भित्रकोले नगरेर फेरि बाहिरकोले मात्रै गर्यो भने जति उफ्रे पनि काम छैन। त्यो दुइटैले उफ्रने बेलामा मिलाएर चाहिँ उफ्रनु पर्ने हुन्छ। र मलाई लाग्छ नेपालको आदिवासी जनजाति आन्दोलनमा हङकङ लगायतको धेरै बाहिरका आदिवासी जनजातिहरूको धेरै ठुलो योगदान छ है, त्यसलाई नकार्न मिल्दैन। तर भित्र गरे पनि हामीले बाहिर जति गरे पनि त्यो हाम्रो अधिकार प्राप्तिको लागि पर्याप्त हो कि होइन भने पर्याप्तताको तहमा पुगेको छैन। पर्याप्त भए त सबै अधिकार पाउँथ्यो नि त। भनेपछि अब त्यसले के जनाउँछ भन्दा हामी पानी तताउन कोसिस गरिरहेछौँ तर पानी चाहिँ बाफ भइसकेका छैन। त्यसकारण अब बाफ भएन भने हामीले चिया खाने बेला पनि गर्छौँ नि, चिया तातिएन भने हामी के गर्नुपर्ने हुन्छ? जुन आँचमा पकाउँदैछौँ चिया तातिएन भने त्यो ग्यास बढाएर के गर्छौँ, आगो ठुलो गर्नु पर्यो। अनि जति आगो ठुलो गर्छौँ त्यति के हुन्छ, छिटो तातिन्छ, त्यति छिटो उम्लिन्छ अनि छिटो आफ्नो लक्ष्यमा प्राप्त गर्न सक्छौँ। भनेपछि तपाईँले उल्लेख गरेको नैतिक, आर्थिक, भौतिकहरू अहिले चाहिँ अलिअलि मात्र खोलेका छौँ हामीले, अब चाहिँ अलिक घार घार खोल्नु पर्यो है। अब घार घार खोल्नलाई एउटा उपाय के होला भने हाम्रो व्यक्ति व्यक्तिले पार्टी पार्टीलाई अथवा समूह समूहलाई, आन्दोलन आन्दोलनलाई टुक्रा टुक्रा किस्ताबन्दीमा सहयोग गर्ने भन्दा पनि है हङकङमै भएको आदिवासीहरूको एउटा ट्रस्ट फन्ड जस्तो के, त्यस्तोको लागि सबैले एउटा ट्रस्ट फन्ड जस्तो बनाउने। त्यस्तै अब अस्ट्रेलियामा भएको, कोरियामा भएको, बेलायतमा भएकोले पनि त्यस्तो ट्रस्ट फन्डहरू बनाएर प्रायोरिटीको आधारमा कुन बेला कस्तोमा आवश्यकता पर्छ त्यस्तोमा चाहिँ सहयोग, आर्थिक सहयोग हुन सक्यो भने होइन। अब त्यसमा प्राविधिक सहयोगहरू पनि हुनसक्छ, त्यसमा भौतिक सहयोगहरू पनि हुनसक्छ, नैतिक सहयोगहरू पनि हुनसक्छ, राजनैतिक सहयोगहरू पनि हुनसक्छ। सहयोगको ढाँचाहरू त भिन्न भिन्न प्रकारको हुनसक्छ। तर मलाई अहिले लागेको चाहिँ के भने जस्तो तपाईँ जति पनि लिम्बू साथीहरू हुनुहुन्छ, लिम्बुवानको लागि एकीकृत रूपमा सबैले मद्दत अझै बढाउनु पर्यो है। त्यही कुरा मगरहरूको लागि, गुरुङहरूको लागि पनि लागु हुन्छ। अब गुरुङ मगर चिसो छ भने भित्रबाट तातिएन कि अब दाउरा त फेरि चिसो भयो भने त त्यति बल्दैन होइन। दाउरा चिसो भयो तर छिटो बाल्नु पर्यो भने बाल्ने उपाय के हुन्छ? मर्तेल हाल्ने अनि मर्तेल भनेको कहाँबाट जान्छ? भित्रबाट आउँछ कि बाहिरबाट जान्छ? बाहिरबाट जान्छ। अब मर्तेल चाहिँ हङकङमा उत्पादन गरेर त्यहाँ चाहिँ स्वास्स सलाइको काठी कोर्नु पर्यो, त्यो पनि सम्भव छ है। त्यसकारण त्यो काम गर्यो भने चिसो दाउराहरू पनि मर्तेल भात भात खनाउँदै त्यो जोडिसकेपछि के हुन्छ, पहिला त रिसाउँछ नि, धुवै धुवाँ आउँछ है। अनि त्यो बाहिरबाट फाल्नेको अनि आँखामा के आउँछ? आँसु आउँछ। तर आँसु आइसकेपछि अन्तत के हुन्छ?
बलेरै छ।
बलेरै छोड्छ। जब बल्न थालेपछि अनि तछाड मछाड हुन्छ, तँभन्दा म छिटो बल्छु, तँभन्दा म छिटो बल्छु भनेर अनि त्यो तातोपन चाहिँ त्यहाँबाट आउँछ। त्यसकारण मलाई लाग्छ तपाईँहरूको भूमिका भनेको तपाईँहरूले यसो हेर्नुहोस् कहाँ चाहिँ चिसो दाउरा छ, लौ है भएन हौ यो चिसोलाई त तताउनु पर्यो भन्ने भएपछि त्यहाँनिर ठ्वास लगाएर मर्तेल छ्वास खनाउने, सलाइको काठी त्यहाँ फालिदिइहाल्ने, अनि फालेपछि अनि बिस्तारै तातिन थालिहाल्छ कि। त्यो भूमिका चाहिँ तपाईँहरूको महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ है। यसमा अर्को चाहिँ के कुरा आयो भने ब्रिटिस भूपू सैनिक गेसोले धेरै मुद्दाहरू जितेको छ भन्छ, तर वास्तविकमा त्यो मुद्दाहरू जितेको हो वा हारेको हो? नेपाल आदिवासी जनजाति पार्टीले कसरी हेरेको छ? पार्टी र तपाईँको धारणा के छ, प्रश्न गरिदिनुहुन्छ कि भन्ने रहेछ। यो तिनवटा प्रश्न दिपेन्द्र गुरुङ लमजुङको प्रश्न रहेछ। तर मैले धेरै कुरा गरेको छैन, म एउटा कुरा गर्छु यो भूपू सैनिकको हकमा। मैले जे भनेको त्यही नै भएको छ वास्तवमा कि, तर त्यो थाहा पाउने एकजना मात्रै हुनुहुन्छ। अब उहाँले फेरि सम्झनु भयो कि बिर्सनु भयो मलाई थाहा छैन। भूपू सैनिकको मामला ट्राइप्याट्रिएट त्रिपक्षीय सन्धिसँग जोडेर यो युवराज सङ्ग्रौला अहिले जो महान्यायाधिवक्ता हुनुहुन्छ उहाँ चाहिँ त्यो बेला कानुनी रूपमा उहाँ अगाडि हुनुहुन्थ्यो। उहाँले उठाइराखेको त्यो मुद्दा कहीँ पनि नपुगेको, विदेश भ्रमण बढी भइरहेको, उहीँ उहीँ घुमिरहेको थियो। त्यो बेला भूपू सैनिककोमा धोबीघाटमा म बस्ने ठाउँको तलपट्टि बस्नुहुन्थ्यो, त्यो धोबीहरूकै त्यो पानीघाटनेर। त्यो बेला उहाँ महासचिव हुनुहुन्थ्यो, मैले नाम कस्तो बिर्सेँ, के गुरुङ, एम बहादुर गुरुङ, एम बहादुर,
चन्द्रबहादुर।
याममाधव।
एम बहादुर गुरुङ हो, एम बहादुर गुरुङ हुनुहुन्थ्यो। उहाँ म कहाँ आइराख्नुहुन्थ्यो नजिकै भएर। अनि एक दिन म बिहान कम्प्युटरमा काम गर्दै थिएँ, उहाँ आउनुभयो। अनि उहाँ आउनु भएपछि मैले उहाँलाई सम्झाउनुहुन्छ कि हुँदैन थाहा छैन, सम्झाउनु पर्ने हो। मैले उहाँलाई के भनेको थिएँ भने तपाईँले यो युवराज सङ्ग्रौलालाई लिएर अनि यो त्रिपक्षीय सन्धिको आधारबाट जानुभयो भने यो कहीँ पुग्दैन है। तपाईँको आन्दोलनलाई उठाउने हो भने एउटा काम चाहिँ गर्नुपर्छ, मानव अधिकारको मुद्दा बनाउनुपर्छ। मैले त्यो के भनेको थिएँ भने बेलायतमा मात्रै सम्भव नहोला, युरोपियन युनियनमा समेत लैजानुपर्छ र ठुलो हल्ला पेल्नुपर्छ, अनि बल्ल त्यो अधिकारहरू, किनभने बेलायतीहरू अथवा युरोपेलीहरू मानव अधिकार भनेपछि डराउँछ, अरूकोमा डराउँदैन। तर त्यसरी मुद्दा लान सक्ने मान्छे को छ त भन्यो भने मैले देखेको एकजना छ है। अब त्यो चाहिँ ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले, मैले यो धेरै ठाउँमा भनेको छैन, कहीँ पनि भनेको छैन, म पहिलोचोटि भन्दैछु बाहिर चाहिँ। त्यो एम बहादुरजीकै अगाडि कुरा गरौँला बरु। अनि मैले के भने एकजना।